लङ टर्म गर्ने इन्भेस्टर बुलिस बियरिस छुट्याउन सक्ने मान्छे। अब बुल जाँदाखेरि कमाउने नै हो हामी।
यस्तो हो क्या लक्ष्मी दाजु, खडखडेले लास्टमा चाहिँ माछा मासु भ्यागुतो हो होइन। यो खडखडे गरेर काम छैन सरहरू, टक्क आनन्दले किन्ने बस्ने।
दिपु दाइलाई चाहिँ मामाले समाएको भन्ने हो, मामा घर गएको दिपु दाइ।
हो हो हो।
दिपेन्द्र दाइलाई जेल लग्यो नि, सो स्याड न्युज।
अब
कोर्बेल टुक्ने, कोर्बेल।
अनि कम्पनी यहाँ 3200बाट नेप्से झर्दै गर्दाखेरि what do mean by fundamental हेर्नुपर्छ भन्दाखेरि के भन्थ्यो भनेदेखि अब कसैले गलत तरिकाले व्याख्या गरिदियो होला नि फन्डामेन्टलको होइन।
3-4 महिना शरीर हान्दै हुन्थ्यो।
फन्डामेन्टलको व्याख्या मान्छेले मान्छे पछि फरक तरिकाले गरेका छन्। फन्डामेन्टल चल्छ पनि चल्दैन पनि, तर फन्डामेन्टल भन्ने यो सेक्टर चाहिँ फन्डामेन्टल, यो सेक्टर चाहिँ फन्डामेन्टल कम भन्ने कुरो हुँदैन हेर्नुहोस् होइन। एउटै सेक्टरमा पनि फन्डामेन्टल कम्पनी, कतिपय कम्पनीहरू फन्डामेन्टल स्ट्रङ होलान्, त्यही सेक्टरमा कतिपय कम्पनीहरूमा मान्छेको लसमा होलान्। अब हाइड्रो पावरै हेर्ने हो भने कतिपय कम्पनी अहिले नेप्से 1800 2000को हुँदाको प्राइसमा छन्, कतिपय कम्पनी नेप्से अघिल्लो 3200को बुलमा फसेको मान्छेहरू पनि प्रोफिटमा गइसके होइन। त्यस कारणले हाइड्रो पावर सेक्टर मात्रै भनेर पनि हुँदैन। लगानी कसरी गर्ने, कस्ता कम्पनी छान्ने, कसरी
अनि लक्ष्मी दाजु, मैले एकेपिएल 826मा किनेको, अनि खोइ सामान उठाएन अहिलेसम्म 401 छ वाक।
फ्युचर प्रिडिक्सन, जसले भविष्य देख्छ त्यसले कमाउँछ। कम्पनीहरू यो कम्पनीले को भविष्यमा यस्तो फन्डा हुनसक्छ भनेर जसले
लक्ष्मी सुन्नु न, मेरो एउटा क्वेसन सुन्नु न। मैले 820 हो कि 14मा किनेको होइन एकेपिएल, अहिले पनि 404 रुपियाँ छ क्या वाक। के फन्डामेन्टल भन्नु थियो, राइट हो कि टाइट सब भरेर बोनस खाँदा पनि त्यस्तो छ हेर्नुहोस्।
अब 3200 झर्दै गर्दाखेरि बेरिस बजारमा सबै सेक्टर झर्छन्, सबै कम्पनी झर्छन्, त्यो बुझाउन सक्नु पर्थ्यो, मान्छेले भनेनन्। मान्छेले के भने हाइड्रो चाहिँ अन्डर भ्यालु हो, हाइड्रोबाट निस्किनुपर्छ, बैङ्क किन्नुपर्छ भने अहिले सबभन्दा बढी लस मान्छेहरूको बैङ्कमै छ हेर्नुहोस्। अन्त पनि छ, हाइड्रोमा छ, अनि इन्सुरेन्सहरूमा पनि लस छ नि मान्छेको, लस छैन र छ त, इन्सुरेन्सहरूमा पनि लस छ, बैङ्कमा पनि लस छ। मान्छे त्यो कुरो चाहिँ गलत सिकाए। म त त्यो बेलामा यतिको अहिले यतिको 3 वर्ष 4 वर्ष पछि यतिको मान्छेहरू म बोल्न थालेपछि अलि दाईको कुरो ज्ञानवर्धक हुन्छ भनेर साइलेन्स चुप लगाएर सुन्छन् होइन। तर त्यो बेला त मेरो कुरो त ठुलो हाउसमा कसैले पनि सुन्दैन थिए, माथि नै तान्दैन थिए। म त एउटा सानो 1-2 सय मान्छे भए हाउसमा बस्थेँ, बजार म त निस्केको है भन्थेँ। 1-2 सय मान्छे चाहिँ आइरहन्थे म बसेको हाउसमा पनि। हाम्रो त्यो चितवनको भाइले चलाएको हाउसमा बस्थेँ, पछि त्यो हाउस हाइज्याक भयो, अरूले नै आएर चलाए, मैले छोडिदिएँ। मभन्दा बढी बोल्न सक्ने मान्छेहरू आएपछि मैले छोड्नै पऱ्यो होइन। हाम्रो के नामको भाइ थिए, कस्तो बेला बेला नाउँ बिर्सिरहन्छु। अनि त्यसमा पछि सुभाष सर आएर दिन थाल्नुभयो, त्यसपछि म छोडेको हो त्यो हाउस होइन। नेप्से 3200बाट तल झरुन्जेल 29 हुन्जेल एक वर्षसम्म त मलाई खासै मान्यता दिएन। एक वर्षपछि ल बजार त बेरिसै हो भन्ने भयो नि मान्छेलाई। अब म त 3200मा एक्जिट भएर बसेको हो भनेपछि मान्छेले पछि पछि चाहिँ अलिक इन्ट्रेस्ट दिन थाले। अमिर बर्तौलाको हाउसमा बस्थ्यौँ। अब थोरै मान्छे हुन्थे, ठुल्ठुला हाउसहरू पछि अब बजार बियरिस गयो भन्ने भएपछि ती ठुल्ठुला हाउसहरू मान्छे छोडे क्या, आउन चलाउन छोडे। बजार बियरिस गइसक्यो उनीहरूले बुझे, तर नभनिकन गयो क्या, नभनिकन गयो त्यो कुरो। बजार बेरिस हो भन्ने बुझेर हाउस चलाउनु छोडे, मान्छेले आएर मुख छाड्न थाले, बजार अन्डर भ्यालु बैङ्कहरू छ त्यतै किन्नुपर्छ, अझै पनि हुन्छ भनिरहेको थिएँ। त्यो नभएपछि मान्छेले मुख छाड्न थालेपछि अनि हिँडे उनीहरू, बजार बेरिस नभनिकन हिँडे। पछि त्यही अमिर बर्तौलाको हाउस चाहिँ हाम्रो सुभाष सर आएर चलाइरहनु भएको थियो। त्यो पनि के के भयो अब भनेअनुसार त भएन नि त। त्यो हाउसमा पनि विज्ञहरू त आउनुहुन्थ्यो पछिल्लो, त्यो 2 वर्षपछि बेरिस हुँदाखेरिसम्म पनि अब नेप्से 2200 चान्चुनतिर झरेर फेरि 2900 गयो नि त, एउटा लामो स्विङ गयो त्यति बेला एक वर्षपछि हो कि 6-8 महिनामा, 6-8 महिना एक वर्षपछि हुनुपर्छ होइन। अनि त्यसपछि मान्छेहरू फेरि लाइन लगाएर त्यहीँ राखेर चाहिँ बजार बुलिस छ भनेर त भनेनन् होइन। अब कम्पनी लगानी गर्नुपर्छ, लगानी गर्नेले जित्छ, यस्तो उस्तो भन्दै गर्दाखेरि त्यो अनुसारको त चलेन बजार। त्यो अनुसार नभइसकेपछि त फेरि मान्छेहरू रिसाए, रुष्ट भयो नि त, अनि त्यो हाउस पनि बन्द भयो।
अब त्यो 2200तिर आएको भनेको चाहिँ मङ्सिरमा आइरहेछ। 6 महिनापछि ठुलो करेक्सन आयो, खुनको होली खेल्यो त बियर सुरु हुँदाखेरि खुनको होली खेल्यो। 3000को बजार 3200को बजार एकैचोटि 2200तिर झऱ्यो, 1000 अङ्क इन्डेक्स झर्लामै। भदौ असोज कार्तिक 3-4 महिनामा 1200 इन्डेक्स होइन 1000 अङ्क खस्यो 3-4 महिनामा। त्यो भएपछि सुभाष सर आउनुभएको त अब म चाहिँ त्यति बोलिनँ। अब त्यहाँ त जय गणेश भन्दै पनि आएँ। अब बजार जान्छ, अब 3200 काट्छ, 3400 पुगेपछि 3600 3700 चाहिँ देखिँदैन, एकैचोटि 3800 पुग्छ भन्ने
दाइ ती एउटा तुलाधर भन्ने थियो नि दाइ, तिनले पनि ती पनि टेक्निकल गर्थे नि लक्ष्मी त्यतिखेर।
भयो नि त। जय गणेश अब
अन्जीव
अन्जीव तुलाधर,
3200 कटेपछि
अन्जीव के रे के रे के रे भन्नु, अन्जीव कि के रे,
अन्जीव तुलाधर अनि हाम्रो सुभाष चन्द्र।
सञ्जीव होइन, सञ्जीव तुलाधर हो र
अन्जीव
अन्जीव हो, अन्जीव तुलाधर। तिनले पनि
मलाई फसाउने मान्छे भनेको अन्जीबै हो क्या डाका। मलाई फसाउने नि त्यो अन्जीव डाका।
ती दाइ के भन्नु,
जय गणेश भन्दै होइन, अनि त्यसपछि राम्रो देखेको
अब 3200 कटिहाल्छ, 3200 कटेपछि 3400 3500 र 3600 देखिँदैन, एकैचोटि 3700 आउँछ भन्थे।
2200बाट सिधै माथि जान्छ भन्ने भन्थ्यो क्या अन्जीवले। हामी पनि त्यो हाउसमा बर्तौला सरले चलाएको, हामी अमिर बर्तौलाले राम्ररी चलाउनुहुन्थ्यो त्यतिखेर। हामी
मलाई टु आएको हो नि त्यही अन्जीव।
एकातिर अमिर बर्तौलाले, अर्कोतिर विवेक पौडेल, अर्कोतिर त्यो ध्रुवे लाटो भन्ने त्यो बाहिर दुबई हो कि कता क्यानाडा कता बस्ने ध्रुव के भन्ने, लेखौँ त ध्रुव के रे, कमेन्ट गरौँ सरहरू, ध्रुव एउटा के नाम थियो लेखौँ त सरहरू, सरलाई
के ध्रुव
अनि
थाहा
ध्रुव
एउटा झिलझिलेका मास्टर पनि आए, एउटा मास्टर पनि आए,
ध्रुव ध्रुवे लाटो भनेर भन्थे त्यतिखेर होइन।
के छ ध्रुव राणा भाटो के यस्तै के यस्तै के थियो, थुक चबाउँदै।
हाम्रो बुलिस बिजुवा सर
ए ती पोर्चुगल छन्, पोर्चुगल छन्, पोर्चुगल याद आयो मलाई, पोर्चुगल छन् हो।
प्रफिट भाइ थुक चबाउँदै बोल्दै गर्ने हुन् तिनी। अहिलेसम्म मेरो ब्लक लिस्टमा छन् तिनी, मेरो अहिलेसम्म ब्लक
ध्रुव राणामा भन्ने ध्रुव राठी
एउटा एउटा
लिस्टमा छन्।
पोर्चुगल होइन ती भएको अस्मिता गुरुङजी।
थियो नि एउटा एउटा प्रफिट एउटा थियो नि, एउटा त्यो के अरे कपाल तक्लु बनेर आउँथ्यो नि, त्यो एउटा बुद्धिस्ट जस्तो, मतलब
अनि एउटा विश्व भन्ने मान्छे आए पढाउन।
चतुर्भुज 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 चतुर्भुज।
विश्व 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 सुन्नु, एकजना विश्व भन्ने मान्छे आए मास्टर, म मास्टर हो कुन स्कुलको, मेरो वाट्सएप नम्बर यो नम्बरमा आउनुहोस्, म सबलाई सिकाउँछु, तुरुन्तै पैसा, कुन किन्ने कसरी किन्ने।
ए चतुर्भुज महाराज, चतुर्भुज महाराज।
विश्व भन्ने मान्छे आए, विश्व मास्टर, म टिचर हो, फलानु स्कुल हो, फलानु फोन नम्बर हो, आऊ निःशुल्क म सिकाइदिन्छु, पुरै सिकाइदिन्छु तिमीहरूलाई सब भनेर आएको थिएँ। कहाँ बेपत्तै भयो यार।
एक टाका फेरि दाढी ग्याङले चलफल मचायो दाइ, दाढी ग्याङ लक्ष्मी दाइ बिर्सिनु,
खै त दारी, खै दारी, दारी खै त दारी।
कोही दाढी दाढी गायब छैनन्।
होइन, बजारमै भएको हाम्रो के अरे, अनि त्यो सुभाष चन्द्र अर्को हाम्रो के अरे टेक्निकल एनालिस्ट त्यो सर आउनुहुन्थ्यो। अनि अर्को एकजना कृष्ण कि के,
सुभाष चन्द्र कहाँ टेक्निकल हौ, सुभाष के रे सुभाष ढुङ्गाना।
त्यही त सुभाष चन्द्र ढुङ्गाना हो। अनि अर्को हाम्रो कृष्ण कि के भन्ने तपाईँको मेरो लगानी पत्रकार कि के
आचार्य, आचार्य हुन्थे हाम्रै कृष्ण आचार्य।
हो, त्यो त बढी आउने भनेको चाहिँ
कृष्ण आचार्य भन्ने ती उता लगानीतिरका बुढा। ठिक छ, पातला पातला होइन दाइ?
अनि पुरोहित ब्रदर,
परशुराम हाम्रो के अरे सर, हाम्रो सिइओ, एक्स सिइओ उहाँ आउनुहुन्थ्यो।
पुरोहित ब्रदर अनि
होइन त्यतिखेर त अब तपाईँको मनोज गेवाली दाई आउँथे, तपाईँको परशुराम छेत्री दाई, अनि हाम्रो यतापट्टि गएर तपाईँको अर्का के रे के रे
ती पुरोहित ब्रदर, ती पुरोहित ब्रदर,
अम्बिका दाई, अम्बिका दाई सबै आए नि भने त्यतिखेर।
प्रफिट भाइ एकजना ज्योति प्रफिट भाइ एकजना ज्योतिषी पनि आउँथ्यो नि के अरे?
तिनै त हुन् त ती उता अहिले टिकटकमा बस्ने बुढा
अनि पुरोहित ब्रदर, यो चापागाई बुढा चाहिँ कहाँ गयो? चापागाई।
लक्ष्मण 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 एस्ट्रोलोजर भन्ने हो, लक्ष्मण एस्ट्रोलोजर, लक्ष्मण एस्ट्रोलोजर।
लक्ष्मण लक्ष्मण गुरुङ।
अनि पुरोहित ब्रदर,
ती गुरुलाई पनि 3200मा उत्तानो पाऱ्यो नि त मार्केटले, त्यो भएर भागेको गुरु।
अनि पुरोहित ब्रदर, ती चापागाई बुढा चाहिँ कहाँ गयो? चापागाई बुढा।
बुढाहरूले कहाँ गयो?
सर सब हरामदार छन्,
बृहस्पति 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 शुक्र र शनि भनेर किन आउँथे यार?
सदाबार्थी हामी नै रहेछौँ जतिखेर पनि आउने।
बृहस्पति शुक्र र शनि भनेर किन आए बुढाहरूले यार? कसरी हुन्छ नि यार?
मुक्ति अर्याल पनि है, फेरि मुक्ति अर्याल पनि हुने।
तर मुक्ति अर्याल दाई पनि मान्छे डेन्जर र टोपी मास्टर हुन् र टोपी मास्टर हुन सहयोग गर्ने, मुक्ति अर्याललाई सहयोग गर्ने मुकुन्द मुकुन्द फेक डेटा मास्टर, उहाँले 7500 कटेपछि एसडिएल किनाउनको लागि चाहिँ मुक्ति अर्याल दाईलाई चाहिँ प्लेटफर्म मिलाउने मुकुन्द घिमिरे होइन नि, मुकुन्दे कि कार्की रे,
कार्की कार्की।
मुकुन्द कार्कीले मुक्ति अर्याललाई 7200मा एसडिएल किनाउन टोपी भिराउन सहयोग गर्ने पात्र हुन्।
कसरी
त्यतिखेर यिनीहरूको फोरमको नाम थियो के रे तपाईँको चाहिँ ट्रेडिङ the market securities. Pawan दाई, यी चोरहरू हुन् सबै, हामीलाई सबै थाहा छ।
अनि 21,000
अनि प्रफिट भाइ तिमीलाई पनि पछि यस्तै भन्छ होला सबले है।
होइन, 21,000
यी सब फटाहरू हुन् के पवन दाई यार, सब फटाहरू हुन् यिनीहरू यार।
चोरै त नभन न यार, चोरै त नभन न।
चोरै होइन त नि अनि यार।
प्रोफेट भाइ 21,000 को धर्का त तानियो, अनि एसडिएल को त के कुरा गर्ने त्यो नानीमा?
ताने नि केटाहरूले तपाईँको।
केटाहरूले होइन, गुरुले, खतरा इलियट वेबको गुरुले नै 21,000 को धर्का तान्नु भएको छ।
21 इन्डेक्स 21,000 ए एसजिएल।
ए तेरि पवन सर
2800को धर्का तानेर बिजोग पारेको थिए।
एक हप्ताको जर्नल बेच्थे ती विष्णु बुढाले होइन, 30,000 35,000 लिन्थे हेर्नुहोस् 3200 को बेला एक हप्ताको जर्नलको। अनि जर्नलमा तिर्यो 25 देखि 35,000, अनि स्टकमा पनि उल्टो घाटा हेर्नुहोस्। हामीले गुरु मान्नुपर्ने
अलिक अगाडि होटलमा चाहिँ नाम भन्ने बित्तिकै
सबै आफ्नो बेच्नु छ भने झर्का माथि माथि बनायो, अनि त्यही स्टकहरूलाई किनायो आफ्ना स्टुडेन्टलाई, त्यही त गरेका छन्।
25,000 30,000सम्म लिन्थे के ती विष्णु बुढाहरूले, अनि तिनीहरूलाई हामीले
रेसनल इन्भेस्टर पनि एकजना को को हुनुहुन्थ्यो त्यो अब यो गर्ने भन्दा पनि यहाँ आएर बोलिराख्ने कता कता अलिकति।
अनि यहाँ आउँदाखेरि
अनि होइन, गफाडीहरू त जति पनि छन् नि बजारमा, कमी छ र
होइन आयुष दाई। अनि हामीले तिनीहरूलाई गुरु मानिदिनु पर्ने, अनि यहाँ आएर अनि यही कुरा गऱ्यो भने इज्जत गरेर बोल्नु रे, तिनीहरूको इज्जत भए पो इज्जत गरेर बोल्नु।
पोखरातिर पेट ग्रुप चलाउने
अब गाली मलाई पनि गर्छन् हेर्नु, सबैलाई गर्छन्।
सिरिस भन्ने
सिरिज भएपछि प्रचार गर्दो रहेछ।
ए त्यो मान्छेलाई छोड ए त्यो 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 के त्यो भाइको कुरा छोडौ होइन, मैले एउटा के भन्न लागेको थिएँ भर्खर, एउटा विषय यार, एउटा एकदम राम्रो कुरा थियो।
यसरी चाहिँ हामीले यहाँ आउने र यो के अरे चाहिँ अहिले अनुपस्थित हुने भन्ने कुरा
मलाई भन्नुहोस्। ल मलाई भन्नुहोस्, यो पहिला गएको बुलमा यो क्लब हाउसको प्लेटफर्ममा आएर बोल्ने माथितिर त्यो बुलको टप लाग्ने बेलातिर जुन अहिले हामीले नामहरू लियौँ नि, ती साथीहरू ती दाजुहरू मध्ये एकदमै मनपर्ने मान्छे तपाईँहरूलाई को लाग्यो? म चाहिँ भनिदिन्छु, मलाई चाहिँ त्यतिखेर एकदमै मनपर्ने मान्छे भनेको त्यो दिपेन्द्र अग्रवाल दाईसँग एकदम राम्रोसँग डिबेट परेको हाम्रो त्यो विशेष बज्राचार्य भन्ने दाई चाहिँ बब्बाल लाग्यो है मलाई चाहिँ। ल तपाईँहरूलाई भन्नुहोस्, तपाईँहरूलाई चाहिँ को मन पर्यो?
त्यो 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 चापागाई बुढा चाहिँ कहाँ गयो प्रेम ब्रदर? चापागाई बुढा त आइरहनु मान्छे हो त।
त्यस्तो राम्ररी कुरा गर्नु
आउँछन्।
अब हामी थिएनौँ त्यो बेला है, हामी थिएनौँ।
तपाईँहरूलाई मनपर्ने मान्छे को भन्नुहोस् है।
माथि माथि भन्दै बुढाले यार मार्केट बेरिस माथि माथि भन्दै मान्छे माथि नै गर्दछ यार।
फेरि आज राति पनि नसुतेर यार राम यार।
मलाई त एनएसपिसी भाइ भनेको कहिले काहीँ
नाइट ड्युटी हो मेरो प्रवीण भाइ।
कहाँ भन्नु?
म पनि आन्सरमै छु होला, भेटौँ दाजुभाइ आऊ।
अनसन।
आन्सर सोचिएकमा म आऊ, आन्सर यही अहिले प्रवीण भाइ।
हजुर।
तिमी आन्सरमा भएर यहाँ दाजुभाइ नभेट्ने अनि
भोलि पर्सि ड्युटी छ मेरो त यार।
आऊ आन्सर यहाँ आऊ, सोल्टीमा बसेर कुरा गरौँ दाजुभाइ आऊ। म पनि अपर किन्न सहयोग गरिदिउँ।
त्यहाँभरिको सबैभन्दा राम्रो लाग्ने भने चाहिँ दिपेन्द्र अग्रवाल दाजु नै हो है ल, अरूभन्दा चाहिँ।
दाजुहरू त्यो होइन त आफ्नो पैसा
के हुन्छ र
एकजना चाहिँ खतरा बजारमा धेरै नयाँ लगानी गर्दा फसाउने मान्छे छन् होइन, नाम लियो भने भड्किन्छ नि त्यहाँबाट म लिन तपाईँहरूले आफै चिन्नुहोस्।
भन्नु अनुसार भन्नु खोजेर सुन्नु।
नयाँ मान्छेहरू यति फसे ती मान्छेको कुरा सुनेर।
होइन त्यही दिपेन्द्र दाजु नै भन्नुभयो होला होइन पवन सरले।
दिपेन्द्र अग्रवाल होइन,
कुरा त कोही केपी बाले नि भनेको थियो दाजु, एमाले कसैले सुन्छ एट्याक यसै ठप्प पार्ने भन्दा त कसो कुरा सुन्नु त।
समुद्र।
टिटी।
एमालेको साथीहरू चाहिँ बाटो हिँड्दा पनि छेउछेउ आएर नठोक्या है साथी हो, छोयो भने खतरा रहेछ।
पछारेर पछार्दैन भन्दै तामाङहरूले पहिला खाना नपाएर बिचरा तरकारी पनि पा पछारेर खान्थे कि कोदा ढिँडो र पा। अहिले कसैले साथीहरूले थाहा छैन होला।
साथीहरू आर्मी ट्रेनिङमा हिँड्ने भए घडाप घडाप चाहिँ बुट बजाउँदै हिँड्ने भयो। अब आर्मी ट्रेनिङमा बाले आदेश दिइहाल्नु भयो, जोगिङ है साथीहरू।
त्यो होइन, पा पछारेर पछारेर पा नपाएपछि केही नपाए पा पनि खान मिल्थ्यो क्या ढिँडोसँग। अनि खोला माछा खान गयो, पा पनि ट्याङ्ग थुनेर ज्याममा पछार्न पाइन्थ्यो। अनि त्यसले पकाएर ढिँडो पनि खानु पाइन्थ्यो, कोदा ढिँडो कति मिठो हुन्थ्यो।
अहिलेका टोपी मास्टरले पहिलेका टोपी मास्टरको कुरा गर्दैछन् अरे, यो हाम्रो शारदा प्रसाद सापकोटा भन्ने हुनुहुन्छ है।
त्यस्तो के छ के होइन, अहिले त त्यही भएर छ, त्यो अहिले त्यो बाटो हुन्थ्यो पवन सर।
अहिलेको टोपी मास्टर को हो ल भन्नुहोस्, अहिलेको टोपी मास्टर को हो?
अहिले टोपी मास्टर होइन, यहाँको राम्रो कुरा सुनेर चाहिँ राम्रो किनेर बस्नु भने पैसा कमाउनुहुन्छ। यो यतिको बियर बजारमा पनि टोपी मास्टर
भनौँ, कसैले भनौँ,
होइन होइन,
हुन्छ?
सबैले भनौँ,
अहिले पनि टोपी मास्टरहरू छ्याप छ्याप्ती छन् है, अहिले पनि टोपी मास्टर छन्। पुरानो कुरो
त्यो
हुन्छ त्यो त
सकियो,
ननिकाल भन्छ, माथि माथि गएर किन्न नहुने, तल तल किन्न पाए भइहाल्यो।
अहिले भनौँ है, पछि कुरा काट्न पाइँदैन है। को को हो टोपी मास्टर ल भनौँ,
हो अहिले भनौँ। अनि यस्तो बेलामा पनि टोपी मास्टर होइन, चलाएको कुरा इन्फर्मेटिभ कुराहरू लिने, सेयर किन्ने।
पछि चाहिँ फेरि भइसक्यो।
मान्छे यहाँ अर्काको कुरा सुनेर 5 गुणा पैसा कमाइसक्यो यही बजारमा, टोपी मास्टर भन्दै बस्नु तपाईँहरू। अहिलेको बेलामा पनि यस्तो बियरिस बजारमा पनि टोपी मास्टर भनेर बस्ने हो, सेलेक्सन गर्ने, यहाँ कसैले भन्छ भने हेर्ने, चार्ट हेर्ने, गर्ने, your money your wish भन्नुहुन्छ नि प्रकाश सरले।
साथी लडेर बस्छ
अब यो बजार 4000 4500 गएर अनि त्यतिखेर बोलेर चाहिँ अनि फक्ने भने अनि टोपी मास्टर हुन्छ।
अहिलेको टोपी मास्टर सोनाम हो रे, दोलाल हो रे। ल हेर्नुहोस्, अहिलेको टोपी मास्टर दोलाल सोनाम हो रे। के हो कुरो?
अस्ति डोलाल छ बल्ल पछि भयो।
कहाँ गयो दोलाल? बोलाउनु पर्ने। प्रोफिट पनि हो कि के हो? अपरमा लगाइदिएको टोपी के हो?
कुनै प्रोफिट भाइलाई त के टोपी मास्टर भन्नु यार। यो बेलामा कसैले केही भन्छ भने हेर्नु सरहरू, एकदम आफूले एनालाइसिस गर्ने हो। बजार तलै छ नि त जे भए पनि।
प्रोफिट भाइलाई चाहिँ टोपी मास्टर भन्न मिल्दैन क्या, अलिकति बढ्यो भने बेच्छ कि बेच्छ भन्न थालिहाल्छ, अनि किन भन्ने मान्छे हो टोपी मास्टर।
यहाँ के हुन्छ भने 2 एप्रिल त हेरौँ न,
20 रुपियाँ बेच्छ भने 20 रुपियाँ बढाएर त बेच्छ बेच्छ भन्छ, अनि बेचेर टोपी लगाइदिइहाल्छन्।
यो कुरामा म पनि सहमत है।
यस्तो यहाँ मान्छे यहाँ सुन्नुहोस् है, तपाईँलाई म इक्जाम्पल दिन्छु हेर्नु है।
यो
बेच भन्ने मान्छे पनि टोपी मास्टर किनभने पैसा कमाउन दिएन। मानिलिउँ एनआरएनमा टोपी टोपी भन्दै 900 हजारतिर कति उफ्रे, तपाईँको एनएफएसमा 600-700तिर कति उफ्रे, त्यहाँ टोपी मास्टर नभन्दै गए मान्छेले 1800 2000मा लगेर बेच्न पाउँदैन त। कति स्टकहरू त्यस्ता छन्, त्यो पनि टोपी मास्टर हो। त्यसलाई के भन्नुहुन्छ, पैसा कमाउनु दिएन। त्यो कसैले कसैले म टोपी टोपी भन्दै त्यो भन्ने कुरै होइन नि यहाँनिर। 2600सम्म 2000 2500 त 2000 त मजाले
बेच भन्नेले लसमा बेच त भनेन नि त, तपाईँको पैसा डबल भयो अब बेच्नुहोस् भने होला नि, टोपी नै भए पनि अलिकति फाइदा भयो बेच भने होला नि।
त्यस्तो होइन नि सर। मान्छेलाई नि जस्तै कुनै पनि चिजहरू मान्छेले भने त तपाईँको 293 300 मुनि आएको यो तपाईँको एनआरएन स्टक मान्छेले किन भनेन, 900मा नि भने, 1200मा नि भने, पुगो 2200 2300 2400, त्यहाँसम्म त मान्छे 2300 2200मा त मान्छेले जति किता तपाईँको 50,000 किता पनि घपलक्क एमकेटीमा बेच्न पाउने स्थिति थियो। त्यो भएर चाहिँ टोपी मास्टर कतिखेर के हो भन्ने कुरा चाहिँ हुँदैन क्या सरहरू। कोही कोही चिजहरू राम्रो पनि हुन्छ, एनालाइसिस गर्नु
त्यही एनआरएन कसैले नकिनेको भएर हामीसँग नभएर पो उडायो भने सर, हामीसँग भए कहाँ उठ्थ्यो? उठ्थ्यो।
के को हुँदैन त। उहाँ जोशी के अरे त्यो नरेश जोशी भन्ने मान्छेले उहाँ 6 करोडको प्राडो चढेको देख्नु भएन
ए नरेश जोशी कुरा गर्नु, नरेश जोशी इनसाइडर ट्रेडिङ गरेर उ गरेको मान्छे कुरा नगर्नु न, त्यो मान्छे कुरा गरेर के काम भयो?
यसो कि यो तुक्का लाग्ने भनेको एउटा दुईटा स्टकमा हो, 300वटा स्टक छन्, अब दुईटा स्टकले मात्रै कमाएर दियो त तिनटाले
होइन, त्यो तुक्का लाग्यो होइन, उसलाई साँच्चैको इन्फर्मेसन थियो क्या। म जहिले पनि ब्रोकर अफिस जान्थेँ होइन, जहिले पनि एनआरएनको खेलाइरहेको हुन्थ्यो ऊ।
त हुनु।
अनि उसले चाहिँ जहिले पनि के भन्थ्यो थाहा छ, एनआरएन एनआरएन जहिले पनि एनआरएनमा यस्तो के के गरिरहेको हुन्थ्यो क्या, अलिकति के के गरिरहेको हुन्थ्यो, 5-6 जना राखेर त्यतिकै के त्यो उसलाई पऱ्यो क्या, तुक्का पऱ्यो त लट्ठी पऱ्यो क्या।
तुक्का परेको होइन, यो मेहनत गरे हो कि इन्साइडर हो कि।
इनसाइडर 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 इनसाइडर
प्रत्येक हप्ता प्रत्येक ती त्यो एनआरएनमा कमायो भन्नेको इन्टरभ्यू आएको थियो नि त बजारको चिरफार हो कि सायद अर्को केमा हो। उसले के भन्छ भन्दाखेरि प्रत्येक हप्ता क्यापिटलमा गएर हामी लिस्ट निकालेर हेर्थ्यौँ, अनि अपरेटरहरूको पछि लाग्यो हो क्या उनीहरू।
सबैले होइन, सबैले हेर्छन् कि सर, सबैले हेर्छ, उसले पैसा कमाउँछ
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यसरी नभन्नु न। हो, उसले लिस्ट निकाल्थ्यो, हेर्थ्यो, उसको लिस्ट त आफ्नो ठाउँमा छ, त्यो कुरालाई नगर्नु धेरै। तर उसँग किन्ने क्यापेसिटी भयो। एनआरएन भनेको न्युज त मैले पनि थाहा पाएको क्या सर, मलाई पनि एनआरएन किन्नुपर्छ भनेर थाहा थियो
हो नि त त्यहाँभित्र ऊ त
300
होइन।
अगाडि नै निस्क्यो
यसो के छ,
पैसा बेसी होल्ड गर्ने
त झगडा
तपाईँहरूले थाहा पायो भनेको 700 800 हजारमा हो कि 335 400मा होइन।
700 होइन, 700 होइन, 700 होइन, 400, 450, 450, 450। त्यो एकछिन अड्केर साइडवेज बसिरहेको थियो र लगभग चाहिँ कहिले हो मलाई याद भएन, साइडवेज बसिरहेको थियो 450मा।
पनि साइडवेज बसेको छैन यार, तपाईँ के भन्नु?
अब माथि पुगेपछि मात्रै सबैले भन्छन् होइन। अब सिएसडिसी कति लामो समय 700देखि 900मा कति लामो समय बस्यो, कसैले भनेन मल्टिब्यागहरू भनेन।
होइन, मेरो कुरा यस्तो हो, मेरो कुरा यस्तो हो, तपाईँलाई इनसाइडर न्युज नथाहा पाइकन तपाईँले 1 लाख 2 लाख किता 3 लाख किता तपाईँको बाउले पनि किन्दैन,
हो, सही हो, सही हो। हामी जस्तो रिटेलरले किन्दैन, ट्रेडरहरूले किन्दैन।
युज गर्नु परेन सर, त्यो उसले पैसा कमाएको छ, जेसुकै भने पनि खेलाडी हो होइन,
होइन होइन, हामी
पनि किन्दैन कि पैसा भए पनि किन्दैन।
अहिले पनि होल्डर छन्।
होइन, हामी पनि त्यो कसरी हुने भन्ने कुरा हो नि त। हामीले अहिले त इक्जाम्पलको लागि लिएको पो हो त, उसको रिस्क गरेको गरेको त
त्यो ऊ तपाईँको धितोपत्र नियममा आधारमा बसेर हो, इनसाइडर लियो भने उसले कारवाही गर्छ, पैसा कमाएको छ।
सबै मान्छेहरू मिल्दो रहेछ क्या, सबै मिलेर चाहिँ जनताको पैसा लुट्न छन्।
कति
के भयो, आवाज आएन त?
कसरी आवाज आउँछ?
लिएर आएको नआएको हो क्या।
त्यही हो। अब यसो के पहिला मल्टिब्यागर त भ्याइयो, अबको पनि हुन सक्ने छ र
किताब हो भने तपाईँलाई फोन गरेर 2 लाख किताब हो भने फोन गर्छ, 20,000 किताब भयो भने फोन गर्छ।
फोनै आउँछ हो, फोनै आउँछ,
अनि तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँहरूले त्यत्तिकै कमाउँछ, त्यसले कमायो त्यत्तिकै। त्यो अझ केसम्म भएको थाहा छ कुरा म भन्दैछु तपाईँलाई। त्यो मान्छेलाई चाहिँ होइन, त्यो एनआर नबेच भन्दा पनि बेचेको हो क्या त्यसले, जलानले नबेच भन्दा पनि उसले अब 400 कति 500मा किनेको थियो, 600 700मा हो कतिमा किनेको थियो, 1400मा डबल पो बेच्यो, अनि 600 700मा किनेको थियो। अनि त्यो उसलाई चाहिँ त्यो मतलब आँखा पऱ्यो भनेर त्यो मान्छेलाई चाहिँ के कतिसम्म मार्केटबाट गरेको थियो भनेको सम्म हाल्यो। तपाईँले पैसा कमाउनु त मार्केटमा ल 5 करोड कमाउनु त तपाईँको आँखामा पर्छ पर्दैन, खेलाडीहरूको आँखामा तपाईँ सबको आँखामा पर्छ पर्दैन। हुन्छ मलाई भन्नु त आएर मलाई सुनाउनु
तपाईँले मैले भनेको कुरा तपाईँले कहाँबाट के भन्दै हुनुहुन्छ यार, त्यो त तपाईँले अर्कै कुरा गर्नुभयो त हौ।
फोनै गर्छ हो, फोनै गर्छ।
होइन, तपाईँ 5 करोड कमाउनु न ल, यो मार्केटबाट 5 करोड कमाएर देखाउनु होइन।
अपरेटरले चलाइराखेको स्टक तपाईँसँग 1-2 लाख किता छ भने अपरेटरले फोन गरेर भनिहाल्छ नि तपाईँलाई।
तपाईँलाई चाहिँ होइन, तपाईँ को कोले तपाईँलाई फोन गर्छ, को कोले तपाईँलाई कसरी फसाउँछ, कुन स्टक किन्नु लगाउँछ तपाईँलाई, कुन स्टक किन्न आइज भन्छ, त्यति थाहा हुन्छ तपाईँलाई।
मैले उसले त तपाईँ आफै भन्दै हुनुहुन्छ त अनि सन्दीप जलान कि को भन्ने मान्छेले भन्दा भन्दै पनि बेचो यताउता गरेन, उसको दमले कमायो त हो, कमायो त नि उसले खेलाडीको अपोजिट गरेर नि पैसा कमाएछ त, सक्यो त नि।
सँग त्यो थाहा त पाउनु पर्यो नि त।
मैले भन्नु खोजेको त्यो मतलब त्यो लेभलको हुन्छ भनेको उसले उसको दमसम होइन कि, मैले
थाहा त पाउनु पऱ्यो नि।
पायो भने त तपाईँहरूले पनि कमाउनुहुन्छ, तपाईँहरूले हामीले पनि किनिन्छ।
भन्नु उसको दमसमको कुरा आएन क्या,
ऊ आफ्नो आफ्नो शक्ति अनुसार किनेला, 1-2 लाखमा किनेला, 5-7 हजार
बजारमा यहाँ तपाईँ त भइगएन यहीँ
हे भगवान्, हे भगवान्, त्यो खालको सुन्नु पवन सर, कसले कमायो कसले कमाएन भन्ने कुरा होइन क्या, तपाईँ कमाएर देखाउनु न भने क्या, तपाईँलाई तपाईँको पैसा बजारबाट बाहिर निस्किन नदिनको लागि तपाईँलाई कतिसम्म जाल झेल गर्छ, कतिसम्म मान्छेहरूले तपाईँलाई कसरी स्टक किनाउनु आउँछ, कसरी तपाईँलाई चाहिँ लोप्याउँछ।
किनेला।
मैले त्यो भन्नु खोजेको, तपाईँहरू त्यो लेभलमा पुग्नु भएको छैन कि।
मैले भनेको कुरा तपाईँको कुरै मिलेन, तपाईँको कुरा आफ्नो ठाउँमा ठिक होला। यहाँ 4-5 करोड कमाउनु हुन्छ, यहीँ साथीहरू 4-5 लाख किता होल्डरहरू यही त यही बोल्दै गरेको ठाउँमा पनि छन् क्या। तपाईँले यही मान्छे छन् सर, त्यो तपाईँले कमाउनु र मैले कमाउनु भन्ने कुरा अलग पार्ट हो।
तिनीहरूले तपाईँलाई भन्छ ल के के भन्छ भन्नु ल, सुनाउनु ल, सुन्नु, म अरू कुरा गर्नु तपाईँसँग।
तर स्टकको एक 4-5 लाख भएका साथीहरू छन्, सही हो।
तपाईँले मार्केटको बारेमा कति जान्नुभएको छ ल हेर्नु होइन
तर त्यस्तो अपरेसनमा भएका कम्पनीहरूको होल्डरहरू पनि छैनन् के। उनीहरूले त्यो भ्याउँदै भ्याउँदैनन् कि त्यो किता राख्न।
होइन, अहिलेको
यहीँ पनि हाम्रा इन्भेस्टर भनेका साथीहरू पनि अपरेट हुन थाल्यो स्टक भने बेच्नुहुन्छ के।
कुरा गरेँ मैले।
खेलाडी त्यो त म उहिलेदेखि भन्दै आएको छु नि यार, तपाईँको किता हुने बित्तिकै कति के छ भन्ने कुरा, त्यही भएर त 200मा किनेर 1800मा कसैले बेच्न सकेको छैन त सिआरबिएल 2600-2500मा, त्यो त हो त नि। उसले त 1400मा बेचेको 1200मा बेचेको भनिरहेको छ त, 1800 1900मा बेच्थ्यो होला नि त, उनीहरूले बेचेको छैनन् भनेर ऊ अगाडि किन निस्किन्थ्यो त? उसले आफै बनाएको छ 1200-1400मा बेचेँ मैले भनेर। त्यो त हो त, किन थाहा हुँदैन र? तपाईँको खेलाडीले हेर्दैन, तपाईँको हुन्छ, तपाईँको 3 पुस्ताको हेरेर सर्छ नि। उसले चलाउनु पर्दा खेलाडीले कतिमा बेच्ने, कतिमा कहाँ गर्ने, कसले होल्ड गरेको छ, मैले किन्दा अर्कोले टोपी लगाइदिन्छ कि भन्ने उसले त्यति कुरा जान्दैन र त्यो कुरो त जसले नै हेरेको हुन्छ नि त।
त्यही भएर त त्यो चाहिँ 200को सिआरबिएल 2600 पुर्याउनु त कोसिसमा हुँदैन त। एनएफएस पनि कोसमा भयो होला र धेरै पछिल्लोचोटि किने त हुने। एनआरएन पनि 800
त्यही हो, जब जब सबैसँग किता लिइसक्छ त्यसपछि बल्ल माथि उड्ने हो क्या।
त नोमिनल किताबहरू त हुन्छ।
मैले यो एनआरएनको बारेमा रिसर्च गरेको थिएँ होइन, एनआरएन कहिलेदेखि उठाएको रहेछ, कतिमा उठाएको रहेछ, 58ले मैले हेरेको थिएँ कि होइन। 58ले चाहिँ मतलब
अनि पैसा चाहिँ त्यो लगानी चाहिँ गर्नुभएको भएन एनआरएनमा, त्यहाँबाट के केही कमाउनु भएको भएन।
होइन त्यो हेर्नुहोस् सर, मतलब चाहिँ सुन्नुहोस्, मैले त एक रुपियाँ पनि कमाइनँ, मैले एनआरएन लगानी गरेर मैले एक रुपियाँ कमाइनँ। एकचोटि 15% खायो होइन, त्यही पनि त्यो कति 450मा किनेर हो कि 500मा किनेर कति 560 हो, 480मा किनेर 500 कतिमा बेचेर कमायो त्यति हो होइन। तर त्यो कुराहरू मतलब भएन कि यहाँ कुरा के हो भन्दाखेरि तपाईँहरूले मार्केटमा यति सजिलो गरी कमाउँछ होइन, तपाईँले थोरै कमाउन सक्ने क्या, धेरै कमायो भने तपाईँ गयो कि गेम फिनिस हो कि। मैले त्यही भन्नु खोजेको, अरू केही होइन।
हेर्नुहोस् मन्त्रीजीले तपाईँले भनेको कुरा हेर्नुहोस्, मलाई तपाईँले भन्नु परेन, मलाई भन्दा पनि यस्तो हो, उसले के भनेको छ भन्दाखेरि मेरो खेलाडीसँग झगडा पर्यो, जसको चाहिँ अपरेटरसँग झगडा पर्यो, मैले उसको विरुद्धमा मैले काम गरेँ, मैले बेचिदिएँ, होल्ड गर भनेको थिएँ भन्नुभयो। ऊ खेलाडीलाई पनि चकमा दिएर उसले पैसा कमाइरहेछ भनेपछि त सम्भव त भएछ त। त्यो उसले आफ्नो कसरी ट्याक्टिक्स लायो, इन्साइडर लियो, कता कताबाट लियो, तर उसले अगाडि नै निस्क्यो।
होइन, उसले इनसाइडर पायो, इनसाइडर पायो क्या पवन सर।
1200-1400 निस्क्यो, लोभ गरेन 1800 पुगेर।
मैले भनिरहेको छु, उसलाई म देखेको हो, उसलाई चिनेको हो, मसँग बोलेको, मसँग मतलब जहिले पनि भेट भएको मान्छे हो कि।
त्यो त पाउँछ नि, त्यतिको त कहाँ त्यत्रो लगानी गर्छ।
नजिकबाट चिन्ने मान्छे
त्यही हो क्या।
तपाईँलाई भनेको
ल मानौँ तपाईँहरूले
ठाउँ
भनेको त्यो ठाउँमा गएर त्यो प्रोग्राम पनि बिग बुल भन्थ्यो हामी,
इन्साइडर पाउनुभयो भने पनि हामी जस्तो नर्मल मान्छेहरूले इन्साइडर पायौँ भने पनि फुल्ली विश्वास गरिँदैन नि त।
गरेर गरेन अरू स्टकमा खेल्या हो।
कुनै बेला डुबाइदिएला नि त इन्साइडर भनेर अर्को इस्यु देला अनि डुबाइदियो भने सकेन।
2-4 हजार कि त खेल्नु पर्दैन थियो त यार। अनि तपाईँ पनि यार यस्तो साथीहरू हुँदाहुँदै धेरै नलम्ब्याउँ। अब त्यो अर्काले कमाएको पैसा हेर्नुहोस्, सेकेन्ड पर्सनको बारेमा धेरै पनि कुरा नगरौँ।
ल त्यही हो, अब मल्टिब्यागरहरू त भइसक्यो त, अब नयाँ खोजौँ न, नयाँ साथी, नयाँ मल्टिब्यागर कुन हुनसक्छ? हेभिली एकुमुलेसन भएको तर डिस्ट्रिब्युसन नभएका कम्पनीहरू कति छन् होला?
यो मुटु हुनेलाई यो भनौँ ल, कमेन्टबाट चाहिँ साथीहरूले दिनुहुन्छ क्या जे भए पनि।
चर्चा गर्न सकिन्छ नि त, किन्नु किन्ने त सबै आफ्नो आफ्नो विवेक युज गरेर हो नि त। चर्चा मात्रै गरौँ, पोटेन्सियलको मात्रै कुरा गरौँ भन्न खोजेको। खेलाडी जुनमा फसेको छ नि त्यो गुनामा जाँदैन के, खेलाडी जहाँसम्म फसेको छ त्यहीँबाट निस्किने हो के। खेलाडी फसेको भन्दा नि पोटेन्सियल भएको चाहियो।
प्रोफिट भाइ भन्न त लु, भाइले फेरि
सिधै अप्पर तामाकोसी हो नि मल्टिब्यागर। प्रोफिट भाइका स्टक त म सुन्दा सुन्दा कण्ठै भइसक्यो। मुक्तिनाथ विकास ब्याङ्क, एनआइसी एसिया, अनि अप्पर तामाकोसी, अनि के रे त्यति हो क्या, अझ दुई तिनवटा कुन छन्, अनि सिजिएच, अनि कुन हो, एचआइडिसिएल, बस सक्यो।
एचआइडिसिएल त्यो पनि हुनसक्छ है, एचआइडिसिएल पनि प्रोफिट भाइले भने
होइन होइन, एचआइडिसिएल हुन नसक्ने छैन, उनीहरूले गरेका प्रोजेक्टहरू फङ्सनमा आएर अनि लिस्टिङ हुन थाल्यो भने त फेरि एचआइडिसिएल पनि एकचोटि चल्छ। तर बेला अहिले भएको छैन कि यो बुललाई भ्याउँदैन कि भन्ने कुरा मात्रै हो।
तयारी त हुँदैछ, हाम्रो नलेजले अब भ्याएको छैन। हेर्नुहोस् कसैले बोक्नु पनि होला होइन, हुन पनि सक्छ, आफूले गेस गरेर कहीँ कहीँ किनेर पनि बसेको छ।
त्यही हो, हाम्रो नलेजले नभ्याएको पनि हुनसक्छ, त्यो त हो नि हो, त्यो त हो, त्यो त हो। होइन होइन, मेरो अनुमान भन्न त पाएँ नि त मैले सर, हो मैले पनि त्यही भनिरहेको छु, हुनसक्छ। अब अघिल्लो स्विङ पुरा लघुवित्तको स्विङ देखेर म लघुवित्ततिर अलिअलि हालेर डुबाएर बसिरहेको छु होइन। अनि अब हाइड्रोको नि फन्डा भएका हाइड्रो नि राम्रै चले, अनि म्यानुफ्याक्चरहरू पनि राम्रो नै चले, इन्भेस्टिङ कम्पनीहरू चले, अब के चल्ला भन्ने कुरा। किनभने अब एउटा स्विङ त आउँछ, स्विङमा पनि एक्स्ट्रा पर्फर्मेन्स गर्ने कम्पनीहरू यसो लिस्ट सर्ट लिस्ट बनाएर हेर्दा हुन्छ।
बजारमा यसो हलचल ल्याउने मान्छेलाई अब खोरतिर लगेछ, कति दिन हो।
अँ, त्यो अब 10 यसो हो नि, त्यसमा पनि मौका छ नि फेरि, जाँदाखेरि घट्छ आउँदाखेरि बढ्छ नि, अघिल्लो पटक त्यही भएको, 5-7% खाम भन्यो भने सकिन्छ।
निकितले है सरहरू, राजनीति पनि त्यस्तै भयो। यता आइपिओको भारी छ, एउटा आइपिओ आउनु पाएको छैन, विवादै विवाद हुन्छ, यस्तो हुँदैन थियो पहिले।
अँ, तर के अदालतले पनि के आदेश दिएको होला, मुद्दा चल्दै गर्छ आइपिओ चाहिँ नरोक्नु भनेको यार, कस्तो पैसाले त जे पनि गर्दैन।
हाइड्रोमा गयो, हाइड्रोमा गयो जेनजी साथीहरूले चाहिँ मलाई सेयर दियो भनेर जेनजी भन्दै जान्छन् अरे। अघि इपानको अध्यक्षले कहाँ आयो समाचार हेर्दै थिएँ, कुन दिन इन्सुरेन्सतिर जालान्।
अहिले चेन्जी पनि गुन्डा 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 राज भइसक्यो भने के को आधारमा दिनु हौ? हौ गाह्रो छ हौ, हामी लगानीकर्तालाई गाह्रो छ त्यही।
यो चाहिँ कुरा सही हो क्या, मलाई पनि मन परेको हो क्या यो कुरो चाहिँ। आइपिओ आउने बित्तिकै 100% लगिन खोलिदिने सही कुरो हो यो चाहिँ, अनि असलियत थाहा हुन्छ क्या।
होइन, त्यस्तो गर्नभन्दा मलाई मेरो एउटा मध्यमार्गी आइडिया चाहिँ, जस्तो 3 वर्षमा लगइन खोल्ने छ नि, जस्तो हाइड्रोहरूको होटेलहरूको, यिनीहरूलाई चाहिँ 3 वर्षलाई 5 वर्ष बनाइदिने, यतापट्टि 35 वर्षसम्म युज गर 30 वर्षसम्म युज गर्न पाइन्छ नि, त्यसलाई 2 वर्ष बढाएर 32 बनाइदिने कि। म चाहिँ त्यो भन्छु, जबसम्म ऋण तिरिसकिँदैन तबसम्म बेच्न नपाउने नियम बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
होइन त्यो होइन, तपाईँले कुरो बुझ्नु भएन होइन, त्यो अर्को बाटो, त्योभन्दा पनि नि तपाईँको यो के गर्ने गरेका छन् भन्दाखेरि मान्छेहरू आउने लकिङ अहिले सबैलाई के गर्ने भने प्री तपाईँको आइपिओ किन ल्याउने भन्दा पैसा प्रमोटर तपाईँको अहिले त प्री ऊ पनि उठाउने भनेको छन्।
अँ,
अब मान्छेले प्रमोटर किन हालिरहेछन् त भट्टाबाट अहिले पछिल्लोचोटि अब धेरै फस्नेवाला छन् भनेर भनिन्छ। अब आउने 3 वर्ष पछाडि आइपिओ ल्याउने, अर्को 3 वर्षमा अलिकति लो क्याप छ भने 1500 2000 माथि पुर्याउने, 2500 पुर्याउने, राइट ल्याउने गर्दा गर्दै अनि उ गर्ने भनेर एकैचोटि खुलिसकेपछि 100% खोलिदिइसकेपछि त अनि प्रमोटरले आजको भोलि नै बेच्न पायो, अनि त्यहाँबाट असलियतमा आउँथ्यो क्या कम्पनी भन्ने कुरो चाहिँ कति हो त्यसको चाहिँ बजारको डिमान्ड सप्लाई आधारमा झ्याम्मै क्या। अब प्रमोटरले कुरिराख्नु परेन, तपाईँको खुलेको भोलिपल्टैदेखि लिस्टिङ भएदेखि नै कारोबार खुलेदेखि 100%। अनि बेचेर प्रमोटर खुल्छ भनेर डर पनि गर्नु परेन तपाईँको लकिङ खुल्ने बेला भनेर। अनि त्यसको चाहिँ एक्ज्याक्ट ठाउँमा आउँथ्यो। बेचेर टाप त हुन्छ नि, बेचेर अहिलेको जस्तो आइपिओ आउने बित्तिकै 100% लकिङ खोल्नु भने 3 अरबको हाइड्रोहरू कहाँ पुग्छ त? 700 500हरू 100 रुपियाँबाट सुरु भएर 150मै आयो सप्लाई आउनु थाल्छ। 150 200 हेरेर कतिको कस्तो कम्पनी छ, 100बाट मुनि पनि जाने चान्सेस हुन्छ। केही न कामको भने त त्यो पनि हुन्छ नि। अँ हो, त्यसको
हाइड्रोको पहिला पहिला तलै झरेको पनि रहेछन्, मैले त भेटाइनँ।
मुक्तिनाथ कृषि कम्पनीले पनि हाम्रो लगानीकर्ता चाहिँ कम्पनीले पनि अब अर्को राइट निकाल्ने अरे, के गर्दै रहेछन् यिनीहरूले राइट निकालेर 1400-1500 रुपियाँ छ।
मुक्तिनाथको प्रोजेक्सन त राम्रो छ नि, म्यानुफ्याक्चरिङ गर्ने भन्ने कुरा गरिरहेको थियो, मैले हेरेको थिएँ। त्यसो गएर एनुअल रिपोर्ट पढेको थिएँ, माथि त माथि लैसक्यो प्राइस होइन, तर त्यस फ्युचरमा चाहिँ यो यो गर्ने भन्ने चाहिँ छ, तर लास्टै धेरै शाखा, धेरै सब्सिडारी, धेरै शाखा भएर खर्च धेरै भयो कि त्यसको।
के गर्ने भनेको छ कसले ए के के गर्ने भनेको छ सर तपाईँले हेर्नु भएको छ? मन्त्री र फाले कसले फालेर फाले होइन, कसले फाल्छ नि?
त्यो प्रोजेक्सनहरू हेरेको एउटा जस्तो त्यहाँ त्यसका सब्सिडारीहरू त्यस्तै त्यस्तै त्यही सम्बन्धी कृषि सम्बन्धी सब्सिडारीहरू छन्, अनि त्यो मतलब त्यसलाई जस्तो लिएर उत्पादन योग्य मतलब फाइनल गुड्स बनाएर बेच्ने अरे क्या। अहिले र लिएर मिडिएटरको जस्तो मात्रै काम गरिरहेको छ, जस्तो धान निकाल लिएर धानै बेच्ने होइन, धान लिएर बिउ बनाएर बेच्ने गरिरहेको छ भने अब चाहिँ फाइनल कन्ज्युमर गुड्स बनाउनको लागि पनि अगाडि बढ्ने भनेर यस्ता कुरा गरिरहेको थियो। तर धेरै नै क्या जस्तो सब्सिडारीहरू म्यानेजमेन्टहरू धेरै नै धेरै छरिएको भएको भएर प्रोफिट चाहिँ कमै हुने भएको देखेँ मैले। त्यस्तो मेरो एनालाइसिस है मात्रै, तपाईँहरू पनि गर्न सक्नुहुन्छ।
बिजनेसहरू त के छ अनि पसलहरू त्यो पार्ट्सहरू त्यो मसिनरीहरू ल्याएर पसल के अरे उसमा डिलर
त्यसको बिजनेस भनेको सर त्यो कृषिका सामग्रीहरू आयात गर्ने अनि निर्यात आयात गर्ने अनि विदेशमा बेच्ने, अनि जस्तो के अरे बिउ बिजनहरू बनाउने बेच्ने, अनि रसायन के भन्छ मलहरू अनि त्यो कीटनाशक औषधिहरू त्यो बनाउने बेच्ने, त्यो गरिरहेको छ अहिले होइन। अनि अब अझै एक्सपान्ड गरेर जस्तो मानव तोरीको डिलिङ लिन्छ भने तोरीलाई अब तोरी नै नबेचेर तोरीलाई तेल बनाएर प्याकिङ गरेर बेच्ने, मसला लिएर मसलाको प्याकेजिङ गरेर बेच्ने भन्नेवाला कन्सेप्टमा, जस म्यानुफ्याक्चरिङ कन्सेप्टमा जाँदैछ भनौँ न।
राम्रो गर्ने हो भने नि त्यो यो जुन मुक्तिनाथ कृषि छ होइन, अहिले गाउँमा नि तपाईँको अहिले यस्तो चाहिँ तपाईँको यति राम्रो बिजनेस हुनसक्छ कि अहिले तपाईँ गाउँमा हामी बसिन्छ भने तपाईँले एउटा जस्तै मकै रोप्नु पऱ्यो अथवा प्याजको बिरुवा रोप्नु पऱ्यो, कोपी बिरुवा रोप्नु पऱ्यो, तपाईँले अहिले एउटा एउटा किन्दै हुनुहुन्छ नि बिउ, त्यसको अथेन्टिसिटी नै छैन क्या, एउटा ब्रान्डै छैन क्या। एउटाले चाहिँ एउटा चाहिँ भैयाहरूले ल्याएर बसिरहेको हुन्छ कोही बेला, उता पारीको मान्छेहरूले ल्याएर त तपाईँको ओछ्याएर बसेको हुन्छ, कृषि उसमै पाउनेले पनि काम गर्दैन होइन। त्यो अथेन्टिसिटी हुन्छ नि, यसलाई यो लगाएपछि चाहिँ काम गर्छ, यो एउटा ब्रान्डको चाहिँ बिउ हो भन्ने कुरा, त्यस्तो एउटा ब्रान्ड बिउ बनाएर गऱ्यो भने त हुन्छ नि। नेपालमा छैन नि, तपाईँ हामी केही बजारमा लिन जान्छ।
हो, त्यही कन्सेप्ट होइन, कन्सेप्ट त्यही हो। तपाईँले बजारमा हेर्नु हो भने मुक्तिनाथ चाहिँ त्यो खास भ्यूमा अथेन्टिसिटी छ कि छैन त्यो चाहिँ थाहा भएन, तर प्याकेजिङ चाहिँ गरिरहेको छ है, प्याकेजिङ गरेर बेचिरहेको।
जस्तै एउटा अहिले यो के अरे एउटा कसले गर्दो रहेछ नि, एउटा टमाटरहरूको बिउबाट ल्याउँछ नि नेपाल, के एउटा अलिकति कृषि वैज्ञानिक जस्तो, उसको नाम के भयो, उसको टमाटर समाटर के को बिउहरू अलिकति त्यो मान्छेको म हेरिरहन्छु क्या, ती अलिकति कृषि वैज्ञानिकै हुनुहुन्छ।
खास सर के हो भने यो प्रमोटरहरूले चाहिँ म्यानिपुलेट गर्छन् कि धेरै नै कम्पनीलाई कम्पनीको ओरिजिनल काम गर्न पनि, ओरिजिनल व्यापार गर्न भन्दा पनि यता राइट सेयर, you share, आफू निस्किने बाटो, एक्जिट प्लान, त्यस्तै खाले त्यसो भयो।
त्यही त कोर बिजनेसमा भ्यालु, कोर बिजनेसमा काम गर्ने भए त यो कम्पनी राम्रो चल्ने कम्पनी हो है। कृषि सम्बन्धी त नेपालमा सम्भावना नभएको होइन नि त।
होइन, मैले भने नि सर राम्रो चलिरहेको छ, यसो एनुअल रिपोर्टहरू हेर्नु न, तर सब्सिडारी धेरै भयो भने एउटाले कमाउने एउटाले नकमाउने, एउटा फाइदामा एउटा घाटामा भएको भएर त्यो रस चाहिँ कम निक्लेको कि सर। नभए त्यस्तो प्राइस त जस्टिफाई नगर्ला यत्रो होइन, तर कम्पनीको फाउन्डेसन चाहिँ राम्रो छ।
क्या सम्म अहिले मानिलिउँ राम्रो गोल भेडाको बिउ तपाईँको अथवा कसैले के गर्नु थाल्यो भने एउटा राम्रो अथेन्टिक एउटा ब्रान्ड बनाउनु पऱ्यो। एउटा कुमार के भन्ने सायद गर्छन् होला हौ, निकै राम्रो मलाई लाग्छ।
त्यसो हो कि सर नेपालमा सप्लाई चेन एकदम राम्रोसँग विकास भइसकेको छैन सर। सप्लाई चेन पनि चाहिन्छ कि के अरे यो उपभोग गर्ने वस्तुहरू चाहिँ उपभोक्तासम्म पुर्याउने, कृषकबाट उपभोक्तासम्म पुर्याउने मिडिएटरहरूले नै धेरै खान्छन्। जस्तो साग चाहिँ 10 रुपियाँमा किसानले बेच्यो भने कन्ज्युमरले पाउने 50मा हो, 20को मिडिएटर छ नि त्यसले चाहिँ 40 खाइदिन्छ कि। त्यो 40 खाने ठाउँमा मुक्तिनाथ कृषि जस्ता कम्पनीहरू अथवा सरकारी कम्पनीहरू खोलेर 10 खाएर गर्ने भने त कन्ज्युमरले 20मा पाउँथ्यो नि त, अथवा यता 15 दिएर 15 25मा पाउँथ्यो। हो, त्यस्तो चाहिँ अब सरकारले गर्दैन। अब यस्ता संस्थाहरूको पनि कमी नै छ।
सरकारले त गरेको छैन, गर्नुपर्ने सरकारले हो। मानिलिउँ तपाईँ अहिले पनि हेर्नुहोस्, गाउँमा धानको बिउ रोप्नु पर्यो भने धानको बिउ भन्छ महँगो महँगो मूल्य हुन्छ, तर त्यो के भन्छ हाम्रो बिउ बिचमा आउँछ नि, त्यसलाई के भन्छ उम्रिने, अरू अरू थोक उम्रिने, एउटा अथेन्टिक बिउ पनि अहिलेसम्म पाउँदैन क्या। एउटा ब्रान्ड यो चिजको पैसा चाहिँ यो चिजको लगिसकेपछि चाहिँ मैले म ढुक्क हुने भन्ने
छैन छैन सर, बिल्कुल तपाईँले भनेको कुरा त 100% सही छ सर। अब नेपाल त्यस्तै छ के गर्ने।
यस्तो कम्पनीहरू यस्तो बनायो भने ब्रान्ड बनायो भने चाहिँ काम चल्छ क्या,
तर मुक्तिनाथ कृषि कम्पनीको कन्सेप्ट र फाउन्डेसन मतलब त्यो स्ट्रक्चर चाहिँ राम्रो छ।
हाल्छ नि यार। ब्रान्ड बन्यो भने यिनीहरूले चाहिँ काम गर्न सक्छ है यसमा चाहिँ। जस्तै अहिले तपाईँको मोती झार के झार भन्छ नि, धानको बिउ तपाईँले गहुँको बिउ, तोरीको बिउ, जेसुकैको बिउ भयो, तपाईँको मकैकोमा घोगा लाग्ने अनिवार्य हुनु पऱ्यो क्या, त्यो एउटा अथेन्टिक हुनु पऱ्यो क्या।
मलाई मैले पनि स्कोप चाहिँ देखिरहेको छु।
धानको बिउ भने तपाईँले एउटा पर्टिकुलर जातको धान भन्छ, त्यसमा तपाईँको के भन्छ छिमले सिमले के भन्छ नि त्यो अरू अरू बिउ आउने त्यो नहुनु पऱ्यो, भनेको जस्तो क्वालिटी आउनु पऱ्यो, उसले दिएको एउटा ब्रान्ड चाहिँ बनाउनु भयो भने कृषिमा छ क्या त्यस्तो काम।
हुनुभयो, हुनु भएन, हुनु पर्यो। बिउ चाहिँ अथेन्टिक हुनु पर्यो, बिउले उत्पादन दिनु पर्यो। त्यही
तपाईँको जम्मा जम्मी एउटा धान रोप्ने भनेको 20 रुपियाँ किलो धान होला, त्यसलाई 50 रुपियाँ किलो पनि बेच्न सक्ने अवस्था हुन्छ क्या। त्यो किन्छ बिक्छ भने क्या मान्छेले, त्यही त पाइराखेन किसानले, राम्रो बिउ पाउनु।
ठिक छ। हो, त्यो राम्रोसँग गऱ्यो भने चाहिँ राम्रोसँग गऱ्यो भने हुन्छ, तर राम्रोसँग गर्ने कसले भन्ने कुरा हो। साथीहरू बोर हुनुभयो होला यस्तो कुरा गरेर सुन्दाखेरि, यहाँ गाली गरिराख्नु भएको। त्यही हो, अब आइपिओबाट आएर हामीलाई लुटेर जानुहुन्छ प्रमोटरहरू भन्नुहुन्छ साथीहरू। अब नआयो भने, आइपिओ नआयो भने कम्पनी कसरी आउँछ फेरि?
ए कमेन्ट त पहिले राम्रो साथीहरू लेख्नु नि, अलि राम्ररी बुझ्ने गरी लेख्नु न यार, बुझिनँ है के हो हावा कुरा भनिन्छ भनेर सुतो
यस्तै छ। पवन सर कहाँ के गर्दै हुनुहुन्छ? प्रोफाइल हेर्दा त बाहिरै हुनुहुन्छ जस्तो लाग्यो।
होइन होइन, म नेपालमै छु, यसो केही सामान्य केही गर्छु, पेसो व्यवसाय त्यस्तै हो सर। बजारले मात्र खान दिँदैन।
बजार त खान दिने होइन, खोज्ने ठाउँ हो हाम्रो। 4 दिन कि चाँदनी अनि 15 दिनका अँधेरा भन्ने जस्तै हो क्या।
त कुराहरू जुवारेको तपाईँ यहाँ चाहिँ के गर्न आउनुभएको? यहाँ आरती पूजा गर्न आउनुभएको? यहाँ यस्तो त सोध्छ अनि मान्छेको, अनि कहाँ हुन्छ यार,
कुन सरले के भन्नुभयो? बरै साथी हो साथी, यस्तै छ।
दुखी आत्मा
ह्यान्ज ब्रोहरू, लक्ष्मी दाईहरू बोल्दै बोल्दैन त 8-9 बजे नै सुत्ने हो कि कसो हो आज? ह्याप्पी फ्राइडे होला लागेको सबलाई। यस्तो राम्रो राम्रो मान्छेहरू बोल्लान् अनि गफ गर्लान् अनि सुनाउला, केही बुझाउला, क्वेसन क्रस क्वेसन गरौँला भन्यो। ए आयो भने हल्ला मात्रै हुन्छ, चाहिने भन्दा नचाहिने गफ मात्रै गर्नुहुन्छ, सोधेको एन्सरको सोध्यो भने उडाउनुहुन्छ, गाह्रो छ। यो माथि भएका स्पिकर साथीहरू केही बोल्नु न हौ, पवन सर र म मात्रै भयौँ क्या।
थाकिसके, सब थाकिसके सरहरू।
यसो क्या, अब यही पनि मार्केट 5-10 पोइन्ट बढ्ने भने साथीहरूको ऊर्जै अर्को हुन्छ, 5-10 पोइन्ट घट्यो भने फेरि साथीहरूको अवस्थै फरक। यस्तै छ। अब म त खासै धेरै भएको छैन बजारमा लगाएको जम्मा 2 वर्ष जस्तो हुन लाग्यो, त्यति धेरै नलेज पनि छैन। अब यसो दाजुहरूको कुरा सुन्यो, यसो हेऱ्यो, चार्ट हेऱ्यो, उता फन्डामेन्टल हेऱ्यो, उता हेऱ्यो, पढ्यो, सिक्यो, उता एनुअल रिपोर्टहरू हेऱ्यो, उता रिपोर्टहरू हेऱ्यो, रिपोर्टहरू क्रस चेक गर्यो, बस्यो, त्यस्तै त्यस्तै चलिरहेको छ। तर अघिल्लो यो अरू 3200को बुलमा फसेँ, म चाहिँ यो 3000को बुलमा फसेको छु कि फाइनेन्स उडेको बेला।
केटाहरू सुत
लक्ष्मी दाई यार यस्तो के हो, तपाईँ नबोल्ने?
सुत केटा सुत, भोलि शनिबार छ, भोलि शनिबार छ। अब भोलि बिहान
ड्युटीमा छु, ड्युटीमा छ, कहाँ सुत्नु अहिले?
कति ड्युटी गर्छ केटा, ड्युटी गर्छ
नाइट ड्युटी हो, नाइट ड्युटी। 9 बजे नै सुत्छन् र नेपालतिर?
नेपालमा सुत्छौँ हामी त, सुत्छौँ
जाडो त सुत्छन् क्या।
नकराउ न त, एकचोटि भनेपछि सुनेको छु त छोरी, नकराउ।
ल ल ल, सबलाई गुड नाइट त नि साथीहरू, शुभरात्रि।
केटाहरू, सुत केटाहरू राम्रोसँग। ड्युटी के हुँदैछ?
ड्युटी रेस्ट टाइम चलिरहेको छ सर अहिले।
ड्युटी गर्ने, पैसा कमाउने, इन्भेस्ट गर्दै गर्दै जाने, लङ टर्म सोच्ने, थोरै आफ्नो बचतको पैसा हाल्ने, डबल डिजिटका डिभिडेन्ड आउने कम्पनीहरू घटेको बेलामा बेरिस चलेको घटेको करेक्सन आएको बेलामा टुच्च टुच्च हाल्ने, पछि डबल तेबर बनाउने, सर्लक्क पैसा बोरामा हाल्ने, बाटो लाग्ने केटा है। खडखडे
कहिले बेरिस बेला भनेको कहिले सर? यो बेरिस बेला हो कि होइन?
मलाई यति गाइड गरिदिनु, यो बेरिस बेला हो, यो बुल हो भनेर भनिदिनु भयो।
बेरिस होइन, यो त बुलिसभित्रको करेक्सन हो क्या, बुलभित्रको करेक्सन मात्रै हो।
लक्ष्मी दाई, म तपाईँलाई एकदम नयाँ नयाँ त होइन, ठिक्क ठिक्क 2-3 वर्षको मान्छे भएपछि नयाँ भएँ। तपाईँलाई एउटा सिधा क्वेसन सोध्छु, यो मार्केट कहाँसम्म पुग्ने प्रोटेक्सन छ?
यो क्वेसनको उत्तर कोही माइकालालले मिलाउँदैन हेर्नुहोस् होइन। जसले ठोकुवा गर्छन् ग्यारेन्टी बढ्छ, यति पुग्छ उति पुग्छ भन्ने मान्छे
होइन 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 दाइ, भने यो यही अवस्थाबाट माथि नै जान्छ नि भन्न खोजेको मात्रै, यति उति।
जान्छ जान्छ। पख्नु न मुला साग, पहिला कुरा सुनिसक्नु होइन। कस्ता ग्यारेन्टी गर्ने मान्छे यति पुग्छ उति पुग्छ भनेर ठोकुवा गर्ने मान्छे
त्यो त सही हो, यति यति पुग्छ उति पुग्छ।
थिए, आएका थिए क्या 2 वर्ष अगाडि, 3 वर्ष अगाडि आएका थिए।
होइन। अवस्थामा चाहिँ
अब बजार सिधै 3200 कटेर 3400 3500 देखिँदैन, एकैचोटि 3800 पुग्छ भन्ने मान्छे पनि आएका थिए। त्यस्तो मान्छेको पछि नलाग्नुहोस्। तपाईँ कम्पनी हेर्नुहोस्, छान्नुहोस्, क्वान्टिटीतिर होइन क्वालिटीतिर लाग्नुहोस्। क्वान्टिटी भन्दा पनि क्वालिटी। तपाईँ 10,000 20,000 ए मलाई सुन्नु,
अनि लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, यो फन्डामेन्टल हुन्छ नि, फन्डामेन्टलमा सबभन्दा की पोइन्ट चाहिँ के मान्नुहुन्छ तपाईँले?
कुरो के हो भने
Year
quantity हेर्ने होइन क्वालिटी।
to year ग्रोथलाई मान्नुहुन्छ कि पीलाई मान्नुहुन्छ कि?
बरु 500, 1000, 2000 फन्डामेन्टल फन्डा आउँछ पनि होइन, त्यस्तोलाई फन्डामेन्टल मान्ने हो मैले। जस्तै राधी, जस्तै बुटवल पावर 2 वर्ष अगाडि होइन, 1 वर्ष अगाडि राधी, बुटवल पावर, अरू अरू कम्पनीहरू कस्तो थियो फन्डामेन्टल। एसएचपिसी 310-20मा मान्छेलाई किन न, 300 मुनि पनि झर्दा किनौ न हुन्छ भन्दाखेरि मान्छे भएन। पछि 600 पुगेपछि अब डबल हुने माल यही हो भन्दै हिँडे मान्छे ठुला बडाहरू
अझै पनि हिँडिरह नि त।
होइन। म सबै त अब त्यही छु होइन, तर मेरो 300देखि बाहिर हो होइन।
अनि यता अब जस्तो यो एक लेभलको मार्केट बढिसक्यो नि त, अब पनि यहाँबाट पनि राइज लिन सक्ने कम्पनीहरू छन् फन्डामेन्टल्ली, त्यो धेरै नचलेका।
कुरो त्यही हो छ नि, किन नआउनु। मैले अब 300, 400को कम्पनी अझै पनि डबल हुन्छन्, डबलदेखि ट्रिपल त अझै हुन्छन् होला पहिलाको। यदि पहिलाको जसरी बुल रन चल्यो भने त्यो हुन्छन् होला भनेर चाहिँ मैले व्यापक अनुमान गरिरहेको छु।
धेरै धेरै धन्यवाद दाइहरू, यस्तै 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 राम्रो पोजिटिभ कुराले गाइड गर्नुहुन्छ र त नि। अनि म यहीँ एक वर्ष भयो जोइन भयो।
कम्पनीहरू नै भनिरहेको छु त, कुन कुन कम्पनी कुन प्राइस पुग्ने सम्भावना छ होइन। सम्भावनाको कुरा हो होइन, ग्यारेन्टी ठोकुवा चाहिँ गर्न सकिएन होइन, सम्भावना चाहिँ छ जस्तो लाग्छ। यो अर्घेलो भने के हो? अर्घेलो को अर्घेलो के डिपी राखेर आएको यस्तो मुला साग ताल न बेताल। ओ रामजी के छ हालखबर? ड्युटी सकियो? 300-350को 900 1000 पुग्छन् के, 300 400को कम्पनी 900 1000 पुग्छन्। त्यति भए भइगयो नि, 1 वर्ष 2 वर्ष होल्ड गर्नुपर्छ होइन। 3 वर्ष जग्गा अहिले मान्छे 3 वर्ष 4 वर्ष अगाडि जग्गामा हाले पैसा सामा आउँदैन अहिले होइन। तपाईँहरूलाई 4 वर्ष अगाडि पैसा हालेको मान्छेको अहिले सामा आउँदैन। अहिले किनेर 2 वर्ष होल्ड गर्दा डबल हुन्छ भनेदेखि होल्ड गर्न सक्नु।
ए साइला दाइ 2 करोड के हो? खोइ 2 करोड हाल्नु पऱ्यो।
दाजु नमस्ते नमस्ते।
नमस्ते साइला दाइ।
2 करोड 4 करोड भइसक्यो नि दाजु।
ल छिटो भोक लाग्यो उसलाई।
यसलाई कसरी 8 करोड भन्ने योजना बनाउने भन्ने योजनामा छु। त्यसको लागि तपाईँको साथ सहयोग चाहिन्छ दाजु।
म अर्को ल्याउँ त।
अनि बजारमा मान्छेहरू किन यसरी चिसा भएका हुन् दाजु? चिसै भइहाल्नु पनि वातावरण छ र भने।
हजुर।
अब हाम्रा सबैको आशा भरोसा, सबैको ढुकढुकी होइन, अब विदेश बस्नेहरूलाई स्वदेशमा फर्काउने योजना ल्याउन सक्ने नेता, त्यस्तो मान्छेहरू अमेरिका भनेर मरिहत्ते गर्ने ठाउँ छोडेर आएका नेता, अनि तपाईँको अब देश बनाउने युवाहरूको ढुकढुकी, युवा रगत जेनजीहरूको सोच बोकेको नेता जेलबाट छुट्टी भइसक्यो, किन यसरी चिसा भएका मान्छेहरू? देश अब घन्टीमय हुने चारैतिर हल्ला छ, तपाईँको घन्टी बजाएर बुढाखाडा नेताहरूलाई पाखा लगाउँदै अरू पार्टीहरूमा कुरो छ। मान्छेहरू चिसा भएका छन् सबै। बजार अब यहाँबाट उड्यो भने कहाँ पुग्ने हो थाहा छैन, कहाँ पुग्छ भनेर सोधेर बस्ने मान्छेहरू अहिले पनि छन्। कहाँ पुग्छ पुग्छ नि उडेर गएपछि, कसैले रोक्न सक्छ, कसैले थेक्न सक्छ बजार? कसैले सक्दैन। त्यस्तो माइकलासम्म जन्मिया छैन रे भन्ने यहीँ सुनिया हो। यस्तो अवसरै अवसर भएको ठाउँमा बजार कहाँ पुग्छ भनेर क्वेसन गर्छन्। अघि हाम्रो एउटा दाजुले सब सिद्धे दाजुहरू के हो यस्तो यार, पैसा कमाउने दिन आउँदैछ हो दाजुहरू। पैसा लक्ष्मी दाजुले भन्नुभयो जस्तो अब बोरामा पैसा हालेर हिँड्नुपर्छ है दाजुहरू। खाने त मासु भातै हो के, बोक्ने झोला नै हो, तर मासु भात बिहान खाने कि दिउँसो खाने कि बेलुका खाने, बोक्ने झोला जुटको झोला बोक्ने कि कटनको झोला बोक्ने कि चेब्रे झोला बोक्ने कि भन्ने कुरो हो।
Yo les he comprado a mis padres de fiesta, prendas y la
हेर्नुहोस्, बोक्ने झोलै हो, खाने मासु भातै हो, तर समय काल परिस्थिति फरक पर्छ दाजु।
Claro. Es que me lo la verdad.
हेर्नुहोस्, अब हजुरबाको झोला बोक्ने कि काकाको झोला बोक्ने कि दाईको झोला बोक्ने कि भाइहरूको झोला बोक्ने कि छोरा नातिहरूको झोला बोक्ने कि, त्यो फरक हो दादा दिदीहरू।
Sí, igual si alguna quiere uno, cojo yo cuatro.
यसरी कुरो बुझौँ, खोला खोलै कुदौँ।
Las
Te has metido mucho dinero.
Yo a mis tíos les estoy regalando un imán.
कसो हो दादा दिदीहरू, कि म मात्र बोलिरहेको कि
Yo a mi amiga estoy por regalarle un paso chiquitos.
नेट गयो कि कोही बोले सुन्दैन त, माइक पनि सबैको अफ छ।
Ay, es que no sé si comprarle un paso. Así es.
यस्ता दिन आयो, अब हाम्रो प्रकाश दाजु तल बसेर सुन्न पर्ने दिन आयो।
Es que es muy pussy.
Voy a coger, yo creo.
¿Cuál escojo?
कस्तो दिन आयो आयो।
Ay, qué chula la baraja. Yo le he regalado a mi hermana una baraja.
Hostia, mi hermana le
बजार अब उडेर कुन दिनदेखि उड्न थाल्ने हो, नभेट्ने गरी उड्छ।
Yo le he regalado esta. Venga, hermana,
यहाँबाट बजार उड्यो भने अलिकति बढेपछि किनौँला नि भनेर बस्नेहरू
A hermana, pues hermana.
A tu hermano le gustan los
rail छुट्यो भन्दै फेरि रोइलो गरेर सुन्नुपर्छ। कहिले कहिले त दिगदारै लाग्छ हौ साथीहरूको दादा दिदीहरूको कुरा सुन्दा सुन्दा, कहिले के भन्छन् कहिले के भन्छन्। लक्ष्मी दाजुले अघि नै भनिसक्नु भयो त नि, बुलभित्रको करेक्सन हो। देख्ने मान्छेले एक झट्कामा देखेर एक शब्दमा
Si le gustan las cervezas, yo le
के रे?
फुल भन्दा भन्दै फेरि फुल हुन पनि सकिन्छ है साइला दाइ।
जे पनि हुन सक्छ नि। न तपाईँले भने मिल्छ न मैले भने मिल्छ, न तपाईँलाई थाहा छ न मलाई थाहा छ यो बजारको। ले बुढाले मलाई यार के भन्छ मोड पो बनाइदियो ल, यसरी नै हुन्छ। 2 मिनट बनेपछि मोड पाइयो ल हेर्नुहोस्।
तपाईँ लाउरे हो नि त, लाउरे होइन तपाईँ।
अब 2 मिनट बोलेपछि मोड पाइयो हेर्नुहोस्। यो हेर्नुहोस् गगन थापाले मेरो
यस्तो हो के, तपाईँ लाउरे हो होइन, सुन्नु सुन्नु, तपाईँ लाउरे हो, हाम्रोमा रात परेको छ, तपाईँकोमा उज्यालो छ कि दिन छ कि के छ होइन। तपाईँहरूको अब टोली आउन सक्छ,
हामी घन्टा हान्दैछ दाजु।
तपाईँ घन्टा हान्नेहरूको बिदा हुन्छ, घन्टा हान्नेहरू घर आए हुन्छन्, फुर्सद हुन्छ। हाम्रो यहाँ रात हुँदा पनि तपाईँहरूकोतिर दिन हुनसक्छ, तपाईँहरूकोतिर गफ चल्न सक्छ। त्यही भएर म सुतेँ भने पनि तपाईँले चलाउनुहुन्छ भनेर।
ए तपाईँ बिहान उठुन्जेल पनि हामी उठ्ने बेलासम्म पनि हामी बोलिरहेको हुन्छौँ दाजु, चिन्ता नगर्नुहोस्। बोल्ने मान्छे हुँदैन र पो। यो मोड फारे भारी पुगेर बस्या जस्तो हो कि ताला चाबी ल्याएर ढोकामा कि ड्याङ्ग थुनेर हिँड्न पर्यो कि खुत्रुक्क बसिरहनु पर्यो। यो गतिलो काम चाहिँ होइन दाजु।
93, yo creo. Esto es más.
उनीहरूलाई तपाईँले त्यो छ नि यो के अरे यो हेभी गाह्रो छ दाजु, गाह्रो छ।
Yo lo haría.
बजार बढ्छ कि घट्छ, पैसा कमाउने कि गुमाउने, के अरे। अनि अर्को बसी बसी पैसालाई काम लगाउने ठाउँ होइन, आफू सुतिरहँदा पनि आफूले केही नगर्दा पनि पैसा बनिरहोस् त्यस्तो ठाउँ,
सेयरबाट करोडपति।
सेयरबाट करोडपति हुने महान उद्देश्य बोकेर।
Não sei, mas voltava era muito Con abridor. Llavero con abridor. Tengo uno, está este. ¿Pero de cuál es? ¿De este palo? Este para lo mismo. Yo, mira, este. Este.
Hello hello Lakshmi दाई नमस्ते। सम्पूर्णलाई एकमुष्ट नमस्कार गरेँ। मलाई अलिकति एउटा प्रश्न सोध्न मन थियो लक्ष्मी दाईलाई। म सोधिहाल्छु है त लक्ष्मी दाई तपाईँलाई।
ए हुन्छ।
यो दाई अहिले अलिकति यो सेयर बजारभन्दा अलिकति फाल्टो मैले अलिकति जान्न चाहेको कुरा चाहिँ छ नि दाई। यो CIT, provident fund, SSF, यो सोसल सर्भिस, यो तिनवटाको बारेमा अलिकति भनिदिनु दाइ। अनि यसमा के दाइ, हामीले अहिले लगानी गर्दाखेरि यसको के छ दाइ, अलिकति भनिदिनु दाइ मलाई। यो अलिकति जिरो नलेज जस्तै छ क्या दाइ, यो प्रोभिडेन्ट फन्ड, एसएसएफ, यो सिआइटी, यसको बारेमा अलिकति चर्चा गरिदिनु न दाइ।
त्यो पिएफको चाहिँ अब तपाईँको कर्मचारीहरू मात्रै सामेल हुन पाउँछ होला जस्तो लाग्छ मलाई होइन। सञ्चय कोष भन्नुभयो जस्तो प्रोभिडेन्ट फन्ड भनेको होइन। त्यहाँ चाहिँ अब सरकारी या प्राइभेट 10 जना वा सोभन्दा बढी कामहरू संयुक्त रूपमा गर्ने ठाउँको कर्मचारीहरूले त्यहाँ लगेर
Yo no sé si cogerme algo a mi cuidadora.
जम्मा गर्न मिल्छ होइन। यो र तपाईँ हामी व्यक्तिगत हिसाबले चाहिँ सञ्चय कोषमा पैसा जम्मा गर्नु अब सञ्चय कोषमा चाहिँ मिल्दैन सर, हामीले व्यक्तिगत रूपमा पैसा जम्मा गर्ने भन्ने स्किमहरू छन् जस्तो लाग्दैन।
नागरिक लगानी कोषका चाहिँ स्किमहरू छन् होला। अब नयाँ बानेश्वरमा अफिस छ, तपाईँ कहाँ हुनुहुन्छ अब त्यहीँ गएर बुझ्दाखेरि राम्रो होला एकपल्ट। नागरिक लगानी कोषको चाहिँ के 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 योजनाहरू छन् त्यहाँ, या त उसको वेबसाइटतिरै हेर्नु होला।
जस्तो यो एसएसएफमा चाहिँ पाइयो दाइ, एसएसएफमा चाहिँ पाइयो?
त्यो भने के हो एसएसएफ?
यो सोसल सर्भिस फन्ड भन्ने पनि छ नि दाइ, त्यसमा अहिले चाहिँ महिनै पछि हाल्ने अनि सर्टेन टाइम पछि चाहिँ पेन्सनको रूपमा पाउने भन्ने छ नि दाइ।
हो, नागरिक लगानी कोषमा छ क्यारे त्यो, त्यहीँ बुझ्नु पऱ्यो। त्यही त मैले भने त, मैले त्यस्ता काममा चाहिँ म लागेको छुइनँ होइन। अब त्यो तपाईँ अब काठमाडौँमा हुनुहुन्छ भने त्यही नागरिक लगानी त एसएसएफमा मिल्छ, त्यसमा चाहिँ मिल्छ अरे होइन। तर तपाईँको त्यहाँ हाल्दा त त्यही त होला नि, तपाईँ 10 वर्ष 15 वर्ष जम्मा गर्ने अनि त्यसपछिबाट रिटर्न आउने होला होइन। अब यदि अब राम्रो कम्पनी तपाईँलाई एकदम विश्वास लाग्ने कम्पनी हुन्छ भने त बुलिस बेरिस पक्रिन सकिन्छ भने त्यो एसआइपी गर्ने साटो म्युचुअल फन्डहरूतिर गएर गर्ने साटो, अब त्यता फन्ड गर्ने साटो, अब त्यो त लगानीका विभिन्न उपकरणहरू हुन्। तपाईँलाई कुन उपकरण मनपर्छ, के माथि विश्वास छ होइन। हुन त सेयर बजार चाहिँ बढी जोखिमको क्षेत्र हो, हेर्नुहोस् यहाँ हुन्छ पनि, आए फट्टै आउँछ गए फट्टै हुन्छ। तपाईँलाई त्यहाँ 15 वर्ष डबल हुन, लाइफ इन्सुरेन्स गर्ने मान्छेको 15 वर्ष लाग्छ होला डबल हुन होइन। सेयर बजारमा एक वर्षमै पनि भएका छन् कतिपय कम्पनीहरू होइन, एक वर्ष 6 महिनामै पनि डबल भएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँको आफ्नो क्यापेसिटी के हो, तपाईँको अवस्था के हो, त्यो सबै हेरेर तपाईँले आफै निर्णय गर्नुहोला। म चाहिँ मेरो चाहिँ क्यापेसिटी पनि त्यतातिर छैन र म त्यो सेक्टरमा हालेको भन्दा पैसा बढी यहीँबाट यताबाटै बनाउन सक्छु भन्ने कुरा चाहिँ मेरो दृढताका साथ म यहीँबाट भन्न चाहन्छु। कुरो त्यसो हो, हेर्नुहोस् होइन, कुरो त्यही हो।
जस्तो कि दाइ अब म उताबाट गर्दिनँ, म यतैबाट गर्छु भन्नुभयो, यतैबाट गर्नलाई चाहिँ कि त्यो चाहिँ आफूसँग भएको पैसा चाहिँ सर्टेन कुनै एउटा राम्रो स्टकमा मन्थली अथवा क्वार्टरली बेसमा अथवा तल झरेको बेला चाहिँ त्यो के किन्दै जाने हो कि त आफूसँग कलेक्ट गर्दै गर अनि एउटा सर्टेन 15 वर्ष 20 वर्षपछि चाहिँ बेच्ने हो अथवा कि कसरी गर्ने हो दाइ?
म त 15 वर्ष 20 वर्ष होइन, यही एक वर्ष 2 वर्षमा 2 गुणा 3 गुणा बनाउने, बोक्ने, बाटो लाग्ने, फेरि पैसा भाउ आदि कममा आउँछन् कम्पनी होइन। अब मैले 3 वर्ष 4 वर्ष अगाडि बेचेका कम्पनीहरूको मूल्य अहिले 1/3 छ क्या, 1/3 होइन। नबिल मैले 1500 माथि बेचेको अहिले 500तिरै छ हेर्नुहोस्। नबिल बैङ्क 1500 भन्दा माथि बेचेको नेप्से 3200 हुँदा। अब अपी हाइड्रो 645 रुपियाँमा बेचेको मैले, 645 होइन। अहिले अब 250 300 कता छ, 250 300 2 3 6 होइन। अब एक वर्ष अगाडिसम्म त 160 70मा जति किन्न पाइएको थियो, 16 3 48, 16 चौको 64, 4 भागको एक भागको भाउ झरेको थियो हेर्नु, त्यो 3 वर्ष 2 वर्ष 3 वर्षमा त्यो हिसाबले। अब म मेरो चाहिँ अब हुन त लङ टर्म एसआइपी भनेको त लङ टर्म हो होइन, 10 वर्ष 15 वर्षको हुन्छ। अब सानो सानो फन्ड छ भनेदेखि त्यो गर्दा पनि भयो, नत्र भने अहिले भएको पैसा हाल्ने यो अब नेप्सेले जहिले अल टाइम हाई बनाउँछ होइन। अहिले त नेप्से 2600 हाराहारी छ। अब यो हाम्रो पुरानो हाई नै 3200 हो, त्यो कट्ला माथि जाला, नयाँ हाई त बनाउँछ होला। त्यही बेलामा एक्जिट गर्ने र फेरि तल झर्छ, फेरि एकचोटि किन्ने, त्यो गर्दा पनि बेटर। मलाई चाहिँ त्यो बेटर लाग्छ। एसआइपी भनेको के हो भनेदेखि तपाईँको अब तपाईँ 15 त्यो कम्पनी अहिले 500 छ, पैसा हालिरहनु भएको छ, भोलि 1200 हुँदा पनि हालिरहनु पऱ्यो पैसा होइन, 1200 पनि हुँदा पनि हालिरहनु पऱ्यो। र त्यो कम्पनी फेरि कन्फर्म छ कि 400मै झर्छ कि।
त्यसो हो भनेदेखि किन पैसा हालिरहने? 1200 हुँदाखेरि एक्जिट हुने, 300मा 400मा झरेपछि फेरि किन्ने। त्यही तपाईँ पैसा हालिरहनुभन्दा 500 किता भयो तपाईँको अहिलेदेखि कलेक्सन, तपाईँ 1200 हुँदा एक्जिट हुनुभयो भने तपाईँको 400तिर झर्दाखेरि तपाईँ 500 किताको ठाउँमा 1500 किता 2000 किता किन्न सक्नुहुन्छ। त्यो चाहिँ बेटर देन the best है मेरो हिसाबमा। अब त्यो चाहिँ अब 100% मान्छेले त्यो आइडिया फलो त्यो चाहिँ क्याच गर्न चाहिँ 90% मान्छेले सक्दैन कि, 10%ले मात्रै सक्छ सेयर मार्केटमा। त्यो गर्न सक्ने भनेको 5देखि 10% मान्छे हुन्छ, 80देखि 90%ले मैले जे भने त्यो कामहरू गर्न सक्दैन जस्तो लाग्छ है सर। त्यो चाहिँ अब तपाईँ कुन
जस्तो दाइले अहिले भर्खरै भन्नुभएको स्ट्राटेजीमा चाहिँ एउटा कुनै सेलेक्टिभ स्टक, अलि फन्डामेन्टली स्ट्रङ स्टकलाई चाहिँ सेलेक्टिभ स्टकलाई मात्रै हेरिरहने, अनि माथि बेच्ने, अनि त्यही पैसा जम्मा गरेर कुरेर बस्ने, अनि तल झर्दाखेरि फेरि त्यही किन्ने, अनि पहिलाको भन्दा अलिकति किता बढेर आयो, त्यो खालको स्ट्राटेजी भन्नुभयो नि दाइ।
त्योभन्दा पनि बजार बुलको टपमा बेच्ने बेरिस हुँदा तपाईँ अब एकपल्ट बजार अब यो 3200 ब्रेक गऱ्यो भने एउटा माहौल आउँदाखेरि 4000 5000 6000 कुनै ठाउँमा गएपछि त टप लाग्छ नि। जसरी 3200 टप थियो त्यसै गरी एक लेभलको बजार माथि जाँदाखेरि बेचेर बस्ने होइन, बसेपछि एक लेभलको जसरी 1800 झऱ्यो नि बजार, 3200बाट 1800 झऱ्यो, 1800 झर्दाखेरि त्यस्तो बेलामा चाहिँ कम्पनी सेलेक्टेड गरेर फेरि किन्ने, तिनै कम्पनी किन्दा पनि हुन्छ होइन, एउटै कम्पनी किन्नुपर्छ भन्ने
यो टप हो भन्ने, यो नै टप हो भन्ने कसरी थाहा पाउने?
त्यो त राज्यले नै भन्छ नि तपाईँलाई। तपाईँ पो त्यो बेलामा जाँड खाएर हल्लेको मान्छे जस्तो यो एक्साइटेड भएर हिँड्नुहुन्छ भनेको थिएन
लक्ष्मी दाई यार, म शाकाहारी मान्छे, आजसम्म कोक पनि खान सक्दिनँ।
ए
तपाईँले मलाई जाँड खाएर हल्लिने भनिदिनु भयो।
अरे तपाईँहरू जिन्दगीमा कहिल्यै मेरो कुरा बुझ्नु भएन यार, तपाईँलाई भने होइन त। हाम्रो नबिल बैङ्कको सिइओ हुनुहुन्छ नि मनोज ज्ञवाली, उहाँले भन्नुभएको नि बुल बजार भनेको टन्न जाँड खाएर हिँडेको, सडकमा टन्न जाँड खाएर हिँडेको मान्छे जस्तै हुन्छ अरे बुल बजार भनेको। उसलाई गाडी आएर हान्छ भन्ने पनि हुँदैन, म लड्छु भन्ने पनि हुँदैन, कहिले तल्लो बाटो हिँड्छ कहिले माथिल्लो भित्तो, कहिले तल्लो छेउ कहिले माथिल्लो भित्तो। मैले त नेप्से भने हो, तपाईँ भने होइन नि त। नेप्से त्यस्तो हुन्छ अरे के, टन्न जाँड खाएर हिँडेको मान्छे जस्तो, त्यसलाई कसैले रोक्न छेक्न सक्छ बाटो? अनि मान्छे बुझ्नु भएन
अहिले अलिअलि इन्भेस्ट गर्छु। सुन्नु न सुन्नु, तपाईँले चाहिँ मेरो विचारमा यो चाहिँ बुलको टप हो है भनेर भनिदिनु है।
त्यो भन्नै पर्दैन, लक्ष्मी दाईले भन्नुभएको राज्यले भन्छ क्या तपाईँलाई। राज्यले चाहिँ तपाईँलाई के हुन्छ भने तपाईँको यो ब्याङ्कको ब्याज चाहिँ बढ्न थाल्छ, राज्यले कडा नीति गर्न थाल्छ भनिदिइसकेको हुन्छ राज्यले, तर मान्छेले सुन्नै चाहँदैन। बुझ्नु हुँदैन तपाईँको कुरा। लक्ष्मी दाईले किन भन्नु र?
सर 3000
त्यो धितो
त्यो बेला त चाहिँ टप हो टप हो भन्यो भने त के अरे मारिहाल्छ नि मान्छेले लक्ष्मी दाईलाई।
पुग्दाखेरि, 3000 पुग्दाखेरि तिन तिन होइन होइन, 3000 पुग्दाखेरि के काट्ने भनेर 3200 पुऱ्याउनु पुग्छ भन्छ नि। त्यो बेला भएपछि अझै माथि छ उही के अरे।
त्यो बेला लक्ष्मी दाईले त्यो बेला चाहिँ किन्नु हुँदैन भने त आफूलाई त्यो बेला चाहिँ कसैले चाहिँ नकिन्नु भने नि मान्दै मान्दैन मान्छे।
अघि एउटा साथीले कुरा गर्दै हुनुहुन्छ नि, एचडिएलको, होइन होइन होइन, एचडिएलको धर्को उहाँ 21,000सम्म तानिन्थे भनेर भन्दै थिएँ नि, त्यस्तै हुन्छ क्या त्यो बेला।
लक्ष्मी दाईले भने जस्तो कसैको कुरा सुन्दैन, कसैको कुरा नसुन्ने भएपछि बल्ल भनेको। लक्ष्मी दाईको कुरा बुझ्नु न तपाईँ। लक्ष्मी दाईले कहाँ आएर चाहिँ यहाँ चाहिँ मार्केट घट्न लाग्यो घट्न लाग्यो, अब के छ भन्नुहुन्छ।
म दाइसँग मैले त सल्लाह मात्रै कुरा गरेँ हो, त्यस्तो सबैलाई पब्लिकली भन्नु त भने।
सुन्नु न, नेप्से 3000 3200 भएर बजार टप लाग्दै गर्दाखेरि धितोपत्र बोर्डले विज्ञप्ति जारी गरेको थियो के।
हो,
धितोपत्र बोर्ड नेप्से भनेको सरकारी निकाय हो, उनीहरूले सेयर बजारमा जोखिम बढ्यो लगानी गर्न विचार गर है भनेर पनि भनेको थियो।
सरकारले भनिदिन्छ क्या तपाईँलाई, केही न केही राज्यले सङ्केत गर्छ।
मन्त्रालयले हिसाबले पढाइ गरे हो होइन। ती कुराहरूलाई हामीले चाहिँ वास्ता गरेनौँ कि बजार त्यस्तो रन्किरहेको हुन्छ नि, बुल बजार यस्तो रन्किरहेको हुन्छ, ए बजार घट्छ।
नीति सरकारले उल्टो नीति लियो अथवा सेयर बजारको विरोधी नीति लियो भने एक्जिट गर्नु पर्यो।
हो, सरकारले भनिदिन्छ तपाईँलाई मजाले।
नेप्से घटाउनलाई सरकारले नीति लाउँछ लाउँछ, तर त्यो चिज हामीले मतलबै गर्दैनौँ, यस्तो चिज त पचाइहाल्छ भन्छ मान्छे। तर अन्तिममा नीतिले गर्दा नै बजार घट्ने र बढ्ने हुन्छ।
नीतिले बढेन के टेन्सन त्यो भयो।
अब अहिले हेर्नु न, सेयर बजार घट्न लाग्यो भने चाहिँ के अरे 12 ऊ क्याप के क्याप त्यो 12 के अरे उसको 4 12 7 सबै हटाइसक्यो त, खै त मान्छे किन्दैन।
नीतिले रोकेको छैन, केले रोक्यो बजारलाई?
त्यही त हो, सरकारले सबै खोलिसकेको छ त होइन, भनेपछि अहिले त अब बढ्ने नै हो तपाईँको, सरकार त खुकुलो भइरहेछ त्यो भने है। अब अरू कुरा गर्नु होला।
हो, किन बढेन, किन बढेन हौ? लौ न यसको केही उपाय खोजौँ, किन बढेन नेप्से?
होइन,
सर युपिसिएल कति थियो एक वर्ष अगाडि हेर्नु त, युपिसिएल कति थियो?
तपाईँलाई हतार लागेर हुन्छ,
195 थियो।
एउटा
तपाईँलाई लुगा सुकाउनु छ भनेर
एचआइडिसिएल कति थियो? 170मा थियो होइन, बढेकै छ त।
म एउटा कुरा भनौँ सरहरू, म एउटा कुरा भनौँ,
तपाईँलाई लुगा भिज्यो भनेर राति घाम लाग्दिन्छ? लाग्दैन नि। तपाईँ टाइम भएपछि हुन्छ।
म एउटा कुरा भनौँ लक्ष्मी सर,
तपाईँ पेटमा बच्चा बस्छ भनेपछि ए निस्कि तपाईँलाई हतार लागेर हुन्छ, 9 महिना पुग्नुपर्छ। त्यो त हुँदैन नि सर, सबै कुराको टाइम
लक्ष्मी सर, म एउटा कुरा भनौँ ल यहाँ।
170मा थियो, किनेन नि त मान्छे।